नेकपा एमाले भीम रावललाई संगठित सदस्यबाट हटायो। कारवाही निरङ्कुश स्वेच्छाचारी र तानाशाही मनस्थितिको उपज भएको भीम रावलको प्रतिक्रिया। माओवादी वामपन्थी एकताको रटान गर्दै तर सम्भावना टर्दै संविधान संशोधनका लागि संयन्त्र बनाउने कांग्रेस एमालेको निर्णय। उप प्रधानमन्त्री प्रकाशमान सिंहले भने संविधान संशोधनका लागि कार्यदल बनाएर काम सुरु भइसक्यो। मुलुकमा संकट देखिँदा एमाले कांग्रेसबीच सहकारी हुनु स्वाभाविक भएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। एमाले माओवादी जोड्ने रसायन बन्न नसकेपछि आफै जोडिँदै वामदेव गौतम। सरकार संसदबाट तर्किएर हिँडिरहेको सभामुख देवराज घिमिरेको भनाई। लोकतन्त्रलाई बलियो बनाउन संसद प्रभावकारी हुनुपर्नेमा जोड। बचतकर्ताको डुबेको रकम फिर्ता गर्न अध्यादेश ल्याउने सरकारको निर्णय। आफ्नो लागि होइन, हाम्रो समाजको लागि राजनीति गर्नुपर्छ, कांग्रेस नेता शशाङ्क कोइरालाको भनाई। जनताका लागि कांग्रेसले जति काम अरू कुनै पार्टीले नगरेको कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाको जिकिर। दुई ठूला पार्टीको सरकारलाई असफल हुने छुट छैन, स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। सहकारी ठगीमा संलग्न व्यक्ति जुनसुकै दलको भए पनि छानबिन हुने संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। मन्त्री गुरुङले भने एआई सम्बन्धी कानून चाँडै निर्माण हुन्छ। अख्तियारले व्यक्ति छानेर मुद्दा चलाएको देखिएको विशेष अदालतको व्याख्या। करारमा कर्मचारी भर्ना गर्न गण्डकी सरकारले ल्यायो अध्यादेश। राज्य कमजोर नहुनका लागि संचार क्षेत्र जवाबदेही हुनुपर्ने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। लिपुलेकबारे भारत र चीनले गरे यस्तो सहमति, नेपाल बेखबर। भारतबाट कैलाश मानसरोवर यात्रा फेरि सुरुवात गर्ने सहमति। 12 महिना शुद्ध खानेपानी उपलब्ध गराउने तयारीमा स्वास्थ्य मन्त्रालय। माथिल्लो तामाकोशी जलविद्युत सञ्चालनमा घरयासी उपभोक्ताका लागि लोड सेडिङ गर्नुपर्ने जोखिम हट्यो। इसाई धर्मावलम्बीले धुमधामका साथ मनाए क्रिसमस। कर्णाली डेभलपमेन्ट बैंक समस्याग्रस्त घोषणा, व्यवस्थापन राष्ट्र बैंकको नियन्त्रणमा। उद्यमीले 25 लाखसम्म सहुलियत कर्जा पाउने। चोभार सुक्खा बन्दरगाहबाट 5 महिनामा 47 करोडको आयात। 6.5 अर्बमा 90 किलोमिटर लामो रत्न राजमार्ग स्तरोन्नति हुने। 4 जिल्लाका सशस्त्रका एसपी छानबिनको लागि हेडक्वार्टर तानिए। काठमाडौँबाट 92 लाख सहित 3 जना पक्राउ। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानले अफगानिस्तानमा आक्रमण गर्दा 46 जनाको मृत्यु, 67 यात्रु बोकेर उडेको विमान कजाकिस्तानमा दुर्घटना। दुर्घटनामा 25 जनाको जीवितै उद्धार। हरित गृह ग्यास उत्सर्जन कटौती गर्ने जापानको प्रतिबद्धता। र खेलखबरमा च्याम्पियन्स ट्रफीको खेल तालिका सार्वजनिक। ललित स्मृति अन्डर 18 युथ लिगको उपाधि नेपाल पुलिस क्लबलाई। विराटनगर सिटीलाई 5-1 को गोल अन्तरले हराउँदै चर्च बोइज फाल्गुनन्द गोल्ड कपको सेमी फाइनलमा। र आजको हेल्थ टिप्समा रहनेछ उच्च रक्तचापको औषधि आफू खुसी घटबढ गरे के हुन्छ, यस सम्बन्धी विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 पुस 11 गते बिहिबार, नेपाल सम्बत 1145 सन् 2024 डिसेम्बर 26 तारिक, पौष कृष्ण पक्षको एकादशी तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ एमाले भीम रावललाई संगठित सदस्यबाट हटाएको प्रसङ्गबाट। नेकपा एमाले नेता भीम रावललाई संगठित सदस्यबाट हटाएको छ। बुधबार बसेको एमाले सचिवालय बैठकले उक्त निर्णय गरेको एमालेका उपमहासचिव प्रदीप ग्यावलीले जानकारी दिए। भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङबाट पार्टीलाई उपहार पाएको जग्गा प्रकरणमा बोलेकाले उनलाई कारवाही गरिएको हो। उनका अनुसार सो विषयमा बोल्ने बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई एमाले 6 महिनाका लागि निलम्बन गरेको छ। उनीहरू तीनैजनाले उपहारमा जग्गा लिन नहुने अडान राखेका थिए। यसपछि गत कार्तिक 4 गते एमाले रावल सहित स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनालाई स्पष्टीकरण सोधेको थियो।
नेकपा एमालेमा आन्तरिक लोकतन्त्र कमजोर देखिएको छ। नेतृत्वको निर्णयप्रति प्रश्न उठाउनेहरूमाथि एकपछि अर्को गर्दै कारवाहीको डण्डा चलाएबाटै एमाले भित्रको आन्तरिक लोकतन्त्रबारे प्रश्न उठेको हो। नेतृत्वको कार्यशैलीको आलोचना गरेकै कारण पूर्व उपाध्यक्ष भीम रावलको संगठित सदस्यता खोसेको एमाले स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसिनालाई 6 महिनाका लागि जिम्मेवारी विहीन बनाएको छ। बुधबार बसेको सचिवालय बैठकले 3 नेताको जिम्मेवारी खोसेको हो। उनीहरूले दानको जग्गामा पार्टी भवन बनाउन नहुने मत राखेका थिए, तर सोही मतलाई एमाले पार्टी हित र निर्णय विपरीत भन्दै स्पष्टीकरण सोधेको थियो। पाण्डे र तिमसिनाले स्पष्टीकरण बुझाए पनि रावलले बुझाएका थिएनन्। एमालेका एक नेताका अनुसार रावल, पाण्डे र तिमसिनालाई कारवाही गर्नुभन्दा पनि सम्झाउनु पर्ने मत सचिवालय बैठकमा उठे पनि अध्यक्ष ओलीले त्यसको प्रवाह गरेनन्। बुधबार सचिवालय बैठकपछि उपमहासचिव प्रदीप ग्यावलीले रावलको संगठित सदस्यताबाट मुक्त गरेको तथा पाण्डे र तिमसिनालाई 6 महिनाका लागि जिम्मेवारीबाट मुक्त गरेको जानकारी दिए। एमाले संगठित सदस्यता खोसेपछि रावलले यसलाई गम्भीर रूपमा लिएको प्रतिक्रिया दिएका छन्। उनले भने, यो ममाथिको कारवाही ओलीको निरङ्कुश स्वेच्छाचारी तानाशाही मनस्थितिको उपज हो। ओलीले लामो समयदेखि नै कम्युनिस्ट पार्टीको निर्णय, मूल्य र मान्यता विपरीत काम गर्दै आएका थिए। रावलले ओली साम्यवादी विचार र जनताको बहुदलीय जनवादी विचारलाई तिलाञ्जली दिएर आफू विरुद्ध खनिएको टिप्पणी गरे। दुई ठूला दल मिलेपछि सत्ताबाट बाहिरिएको नेकपा माओवादी केन्द्रले समान विचार भएका वाम घटकहरूसँग पार्टी एकता र ध्रुवीकरणमा जोड दिँदै आएको छ। यद्यपि ठोस सफलता मिलेको छैन। माओवादीसँग नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा, महेन्द्र राय यादवको नेतृत्वको नेसपादेखि माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी एकता र सहकार्यको संवादमा थिए, तर मिलनबिन्दु फेला पर्न नसक्दा एकताको सम्भावना टर्दै गएको बताइन्छ। माओवादी र एकीकृत समाजवादी बीच एकता गर्ने चर्चा मात्रै चले पनि विप्लव र नेसपाले भने माओवादीसँग मिसिने औपचारिक निर्णय नै गरिसकेका छन्। नेसपा अझै तयार नै रहे पनि विप्लव नेतृत्वको नेकपा भने तत्काल पार्टी एकताको सम्भावना नरहेको निष्कर्षमा पुगेको छ। माओवादीले औपचारिक निर्णय गरिसकेको छैन। हालै बसेको केन्द्रीय कमिटिको बैठकले माओवादीसँग एकताको आवश्यकता भए पनि प्रचण्डले पहल नगरेकै कारणले एकता अनिश्चित भएको निष्कर्ष निकालेको नेकपाका नेता अनिल विरहीले बताए। उनले भने, बैठकमा अधिकांश साथीहरू एकता आवश्यक भए पनि माओवादी र त्यसको नेतृत्वको हिसाबले प्रचण्डले नै पहल नगरेको निचोडमा पुगेका छौँ। त्यसैले एकता अनिश्चित बनेको छ, तर गर्दै नगर्ने भन्ने होइन। विप्लवले मात्रै होइन, माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीले पनि तत्काल कुनै वामपन्थी पार्टीहरूसँग एकताको सम्भावना नरहेको निष्कर्ष निकालिसकेको छ। हालै बसेको स्थायी कमिटिको बैठकले अब वामपन्थी एकताको नाममा अल्झिएर नबस्ने निष्कर्ष निकालेको उपाध्यक्ष जगन्नाथ खतिवड़ाले बताएका थिए। समाजवादी मोर्चामा रहेका दुई ठूला दल नेकपा एस र नेकपाले तत्काल एकताको सम्भावना नरहेको निष्कर्ष निकाल्दै गर्दा प्रचण्ड भने अझै उही पुरानै रटानमा छन्। मंसिर 28 गते बसेको स्थायी कमिटिको बैठकले विचार मिल्नेहरूसँग एकता गर्ने भन्दै पार्टी पंक्तिमा सर्कुलर पठाएको छ। वाम एकतालाई जोड दिँदै वामपन्थी दलबाट आउने नेताहरूलाई पुरानै पार्टीमा भएको पद दिने उल्लेख छ। विगतमा एकीकरण समायोजन पार्टी प्रवेश भएका कतिपय कमरेडहरूको सन्दर्भमा सांगठनिक जिम्मेवारी व्यवस्थापनमा उपेक्षा भएको भनी आएका गुनासोलाई ध्यानमा राखी एकीकरण समायोजन प्रवेश हुँदाका बखत स्थापित वाम घटकहरूमा जुन जुन स्तरमा कार्यरत रहेको थियो सोही स्तरमा समायोजन गर्न सर्कुलरमा भनिएको छ। माओवादीले पछिल्लो समय माओवादीबाट फुटेर बनेका घटकसँगको एकतालाई प्राथमिकतामा राखेको छ। नेकपाका महासचिव विप्लवलाई प्रचण्डले केही समय अघि महासचिव बनाएर भित्र्याउने आश्वासन दिएका थिए। प्रचण्डले उपमहासचिव जनार्दन शर्मा र वर्षमान पुनले आफू विरुद्ध घेराबन्दी बढाएपछि विप्लव कार्ड खेलेका थिए। तर पुन र शर्मा एकै ठाउँमा उभिएपछि अहिले प्रचण्ड आन्तरिक रूपमा दबावमा छन्। शर्माले लिखित रूपमा प्रचण्डलाई नेतृत्व छान्ने प्रस्ताव औपचारिक बैठकमा राखेका थिए। तत्काललाई त्यो दबाव टरे पनि अब बस्ने केन्द्रीय कमिटिको बैठकमा शर्माको त्यो प्रस्तावलाई पनि छलफलमा ल्याउने प्रचण्डको आश्वासन छ। केन्द्रीय कमिटिको बैठक यही पुस 21 गते बस्दैछ। पार्टीभित्र आन्तरिक समीकरणमा अप्ठ्यारो स्थितिमा रहेका प्रचण्डले आफू निकट रहेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई पनि उपाध्यक्ष बनाएर पार्टीमा फर्काउँदैछन्। विप्लवलाई माओवादीमा फर्काउन पहल गर्ने उपाध्यक्ष कृष्णबहादुर महरा थिए, तर विभिन्न प्रकरणमा मुछिएपछि अहिले उनी पार्टीमा सक्रिय छैनन्। प्रचण्डले पछिल्लो समय विप्लवसँग एकताको विषयमा छलफल नगरे पनि अहिले उपमहासचिव पुन र शर्मा भने संवादमै रहेको बताइन्छ। पार्टीभित्र नेता व्यवस्थापनमा समस्या भइरहेका बेला विप्लवसँग एकता गर्दा थप गिजोलिन सक्ने भएकाले हतारो नगरेको माओवादीका एक पदाधिकारीले बताए। ती नेताले भने, हामी एकताको विपक्षमा छैनौं। अध्यक्षले पहिला नै विप्लवजीलाई महासचिव बनाउँछु भन्नुभएको रहेछ, तर अहिले उहाँलाई महासचिव बनाउँदा पार्टीभित्र विरोध हुन सक्ने भएकाले कुरा मिलेको छैन। एकतामा ढिलाइ हुनुको मूल कारण नै पद हो, अरू केही होइन।
विप्लव मात्रै नभएर अन्य नेताहरूको पनि व्यवस्थापनको विषयमा पार्टीभित्र एकमत भए एकता हुन सक्ने उनले सुनाए। ती नेताले थपे, हामी एउटै स्कुलिङबाट आएका हौं, उहाँहरूले पनि संसदीय राजनीति स्वीकार गरेर आगामी निर्वाचनमा भाग लिने निर्णय गरिसक्नु भएको छ। त्यसैले अरू कुरामा समस्या छैन। अब पदको कुरा मिलेपछि एकता होला, तर तत्कालै भने सम्भावना टर्दै गएको देखिन्छ। माओवादी केन्द्रका सचिव दीनानाथ शर्मा भने पार्टीले विचार मिल्नेहरूसँग एकता गर्ने ढोका सधैँ खुला राखेको बताउँछन्। उनले संवादमा रहेका दलहरूसँगको एकताबारे आगामी केन्द्रीय कमिटिको बैठकबाट औपचारिक निर्णय हुने दावी गरे। केन्द्रीय सदस्य रञ्जित तामाङले पनि माओवादीलाई 2084मा 2064को अवस्थामा फर्काउन माओवादीहरू पुनः एकताबद्ध हुन आवश्यक रहेको बताए। उनले भने, विकासका लागि, समृद्धिका लागि, सुशासनका लागि भ्रष्टाचार विरोधीहरूको मोर्चा आवश्यक भए जस्तै शासकीय सुधार, मौलिक हक कार्यान्वयन र सामाजिक न्याय सहित समाजवादका लागि विचार र एजेन्डा मिल्नेहरूबीच सहकार्य जरुरी छ। उनी मात्रै होइन, पोलिट ब्युरो सदस्य रामप्रसाद सापकोटा पनि संगठन निर्माणसँगै माओवादी घटकहरूबीचको एकतालाई तीव्रता दिनुपर्नेमा जोड दिन्छन्। उनी भन्छन्, माओवादीहरू अन्यत्र भुल्नै हुन्न, जनमतलाई संगठनमा बदल्ने सुवर्ण अवसरको सदुपयोग गर्नुपर्छ। तलतिर फर्केर पार्टी संगठनलाई नयाँ ढंगले केन्द्रीकरण गर्नतिर लाग्नुपर्छ। स्थानीय तहका सम्मेलनहरू औपचारिकतामा सीमित नभई माओवादी घटकहरूबीचको एकतालाई पनि पहल गर्नुपर्छ। सत्तारूढ कांग्रेस र एमाले संविधान संशोधनका लागि राजनीतिक संयन्त्र बनाउने निर्णयमा पुगेका छन्। दुई दलका शीर्ष नेतासहित बालुवाटारमा भएको श्रृङ्खलाबद्ध बैठकले संविधान संशोधनको गृह कार्य गर्न संयन्त्र गठन गर्ने र असार 17मा दुई दलबीच भएको 7 बुँदे सहमति कार्यान्वयनका लागि ठोस योजना अघि सार्ने तयारी थालेका हुन्। कांग्रेस र एमाले संविधान संशोधनको मूल एजेन्डा बनाएर असार 17मा सत्ता सहकार्यको 7 बुँदे सहमति गरेका थिए। 7 बुँदे सहमतिको मुख्य विषय नै संविधान संशोधन गर्ने थियो। सहमतिको 2 नम्बर बुँदामा राष्ट्रिय सहमतिको सरकारले संविधान लागू भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माणलाई प्राथमिकता दिने उल्लेख छ। तर यसबीचमा सत्ता गठबन्धनले संविधान संशोधन सम्बन्धमा ठोस योजना अघि सारेको छैन। पछिल्ला बैठकमा सहभागी हुँदै आएका गृहमन्त्री रमेश लेखकले संविधान संशोधनको गृह कार्य अघि बढाउन दुई दल सम्मिलित कार्यदल गठन गर्ने निर्णय भएको बताए। उनका अनुसार संयन्त्रले नयाँ संविधान कार्यान्वयनको 10 वर्षको समीक्षा गर्दै संशोधनका विषय पहिचान गर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार नै दुवै दलका प्रमुख सचेतक सहितको बैठक राखेर संविधान संशोधनको विषयमा संयन्त्र निर्माण गर्न खोजिएको जानकारी गराउँदै संसदीय समितिमा विचाराधीन विधेयकलाई फास्ट ट्र्याकबाट अघि बढाउने दिशामा काम गर्न निर्देशन दिएका छन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउन कांग्रेस र एमालेको कार्यदल गठन गरिसकेको दावी गरेका छन्। बुधबार रूपन्देहीमा सञ्चारकर्मीहरूसँग संविधान संशोधनका लागि कांग्रेस र एमाले बनाएको कार्यदलले आन्तरिक रूपमा काम गरिरहेको सुनाए। उनले भने, कार्यदलले सबै राजनीतिक दलसँग छलफल गर्छ, सबै दलहरूसँग छलफल गरेर नै संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ। उनले कोरोनापछि धराशायी अर्थतन्त्रलाई चलायमान बनाउन र लयमा ल्याउन सरकारले काम गरिरहेको जिकिर गरे। उनले भने, अर्थतन्त्र सुधार्न उच्चस्तरीय संयन्त्र बनाएका छौं, अर्थतन्त्र चलायमान र लयमा ल्याउन सरकारले काम गरिरहेको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मुलुकमा संकट देखिँदा एमाले नेपाली कांग्रेसबीच सहकारी हुनु स्वाभाविक रहेको बताएका छन्। तत्कालीन नेकपा बदर भई एमाले र माओवादी केन्द्र बिउतिँदा मध्यमार्गी नीति लिएका नेता वामदेव गौतम बाँकी राजनीतिक यात्रा एकीकृत समाजवादी मार्फत अघि बढाउन तयार देखिएका छन्। नेकपा बदरसँगै सबै नेताहरू आफ्नो किताबमा विभाजित हुँदा कतै नलागी एकता अभियान बनाएर पुनः एमाले माओवादी मिलाउन लागि परेका उनी सफल भएनन्। एमालेका पूर्व उपाध्यक्ष समेत रहेका नेता गौतम केही वर्ष बीचमै अल्मलिए। यसबीचमा उनका लागि यस्तो समय पनि आयो, नेकपा बदरपछि एमालेमा नगएकोमा खुब पछुताउनु पर्यो। आफूलाई एमालेमा भित्र्याउन नेतृत्वसँग पटक पटक आग्रहले मात्र नभएपछि नेतृत्व सामु दबाव बढाउन एमालेकै नेता कार्यकर्तासँग अनुनय विनय गर्नु पर्यो। तर निरन्तरको प्रयासपछि पनि एमाले भाउ नदिएपछि अन्तत गौतम त्यही एमालेबाट विभाजित भएर भनेको एकीकृत समाजवादीमा जान तयार भएका हुन्। उनी स्वयंले एमाले वास्ता नगरेको स्वीकार्छन्। एमालेमा जान हामीले प्रयत्न गरेकै हो, तर रेस्पोन्स भएन, बेवास्ता गरियो। एमाले मेरो आवश्यकता महसुस गरेन, कतिपय विषयमा सामान्य छलफल त भयो तर कुरा मिलेन, उल्टै पार्टी सिद्ध्याउन खोजेको आरोप आयो। उनी भन्छन्, अहिले एकीकृत समाजवादीबाट प्रस्ताव आयो, हामीले रेस्पोन्स गरिहाल्यौं, हामी वार्तामै छौं, बाँकी कुरा मिलिसकेपछि एकीकृत हुन्छौं।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत एमालेमा जान खोजेका अध्यक्ष केपी शर्मा ओली आफ्ना पूर्व सारथी गौतमलाई भित्र्याउन सकारात्मक नभएको चर्चा पनि छ। यद्यपि गौतम स्वयं यो गलत भएको बताउँछन्। उनी भन्छन्, मैले सिधै अध्यक्षसँग कुरा गर्ने गर्थे, उहाँले पठाएका दोस्रो तहका नेताहरूसँग कहिलेकाहीँ संवाद भए, तर पूर्व राष्ट्रपति मार्फत जान खोजेको भनेर जे भनियो त्यो बिल्कुल गलत कुरा हो। एकीकृत समाजवादीमा जाने पक्का भएसँगै नेता गौतमले उक्त पार्टी निर्माणकै चरणदेखि आफ्नो समेत भूमिका रहेको बताएका छन्। पार्टी बन्दै गर्दा कतिपय सांसद आफ्नै आग्रहमा एमाले छाडेर एकीकृत समाजवादीमा गएको दावी उनको छ। एकीकृत समाजवादी बनाउँदादेखि नै मेरो भूमिका थियो। उनी भन्छन्, मेरो समूहबाट एकजना नेता पठाए, सांसद संख्या पुर्याउन मेरै आग्रहमा केही सांसदहरू जानुभयो र एकीकृत समाजवादी बनेको हो। एकीकृत समाजवादीले 2 पुसको स्थायी कमिटी बैठकबाट गौतमलाई भित्र्याउने प्रस्ताव औपचारिक रूपमा पारित गरेको थियो। त्यसपछि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल नै उक्त प्रस्ताव लिएर पुस 4 गते साँझ गौतम निवास भैँसेपाटी पुगेका थिए भने नेता गौतमसँग 2.5 घण्टा लामो संवाद गरेका थिए। उनीहरू नेकपा एमालेमा लामो समयसँगै राजनीति गरेका नेता हुन्। अब गौतमले पुनः नेपालसँगै सहयात्रा गर्नेछन्। पार्टीको तेस्रो वरीयतामा रहने गरी वरिष्ठ नेताका रूपमा उनी एकीकृत समाजवादीमा भित्र नै सहमति भइसकेको छ। गौतम अध्यक्ष नेपाल र सम्मानित नेता झलनाथ खनाल पछिको वरीयतामा रहनेछन्। त्यसबाहेक गौतमको नेकपा एकता केन्द्रमा रहेका केही प्रभावशाली नेताहरूलाई पनि उचित जिम्मेवारी दिने सहमति भएको छ। एकीकृत समाजवादीका प्रसार विभाग उपप्रमुख एवं पोलिट ब्युरो सदस्य दामोदर अर्याल करिब करिब सबै कुरा मिलिसकेको बताउँछन्। गौतमको अध्यक्षतामा निर्वाचन आयोगमा दर्ता भएको नेकपा एकता अभियान कानूनी रूपमा खारेजीको प्रक्रियापछि औपचारिक रूपमा पार्टी एकीकृत हुने उनले बताए। नेता अर्याल भन्छन्, लगभग अरू सबै विषय मिलिसकेको छ, तर वामदेवजीहरूले निर्वाचन आयोगमा पार्टी दर्ता गर्नुभएको छ। पहिला त्यसलाई खारेज गर्न उहाँहरूकै केन्द्रीय समितिले बहुमतबाट पास गरेर आयोगमा निवेदन दिनुहुन्छ। त्यसपछि पार्टी एकीकृत भएको घोषणा हुन्छ। एकीकृत समाजवादी र नेता गौतमबीच केही विषय भने मिल्न बाँकी छ, तर नेताहरूका अनुसार त्यसैका कारण पार्टी नै एक नहुने अवस्था भने छैन। खास गरी एक भइसकेपछि संविधान संशोधनमा पार्टीले के कस्ता एजेन्डा अघि सार्ने भन्नेमा उनीहरूबीच दुई मत छ। गौतम संविधान संशोधन मार्फत प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था गर्नुपर्ने पक्षमा छन्। हामी राजनैतिक स्थिरताका लागि अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्छ र पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्छ भन्नेमा छौं। पार्टी एकीकृत भइसकेपछि सिंगो पार्टीले यही अडान लियोस् भन्ने हामी चाहन्छौं, उनको दावी छ। यसो गर्ने बित्तिकै हाम्रो पार्टी नेपालको ठूलो कम्युनिस्ट पार्टी हुन्छ। हाम्रो पछि अरू सबै लाग्छन्, त्यसपछि हाम्रै पालामा समाजवाद कस्तो हुन्छ भनेर देखाउन सक्छौं। वर्तमान प्रतिपक्ष माओवादी केन्द्रले सुरुदेखि नै प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली एवं सांसद मन्त्री बन्न नपाउने व्यवस्था हुनुपर्ने अडान राख्दै आएको छ। संविधान निर्माणका क्रममै अघि सारेको उक्त अडान उसले नोट अफ डिसेन्टका रूपमा छाडेको थियो। तर अहिले संविधान संशोधनको चर्चा चलेसँगै उसले आफ्नो पुरानै एजेन्डा अघि सारेको छ। सबै कम्युनिस्ट एक हुनुपर्ने भनेर वकालत गर्दै आएका नेता गौतम पनि त्यही अडानमा छन्। तर एकीकृत समाजवादी यसमा तयार छैन। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जाँदा विदेशी हस्तक्षेप बढ्ने र देशको सार्वभौम सत्ता नै खतरामा पर्न सक्नेतर्फ एकीकृत समाजवादीको मत छ। एकीकृत समाजवादी यो मान्दैन, नेता अर्याल भन्छन्, किनभने कहीँ न कहीँ विदेशीबाट प्रभावित हुन सक्ने करिब 30-40 लाख मत छन् हाम्रो देशमा। त्यसकारण कार्यकारी प्रत्यक्ष चुन्ने क्रममा तिनै मत मार्फत विदेशीले खेल्ने र देशको सार्वभौम सत्ता नै खतरामा पर्न सक्ने हुन्छ। वामदेव नेतृत्वको नेकपा एकता अभियान एकीकृत समाजवादीको 10औं महाधिवेशनबाट पारित विचार, नीति र कार्यक्रम मानेर आउने नेता अर्याल बताउँछन्। पार्टीमा आइसकेपछि आन्तरिक बैठकहरूमा उहाँले आफ्नो मत राख्नुहोला, नोट अफ डिसेन्ट लेख्नुहोला र हामीले छलफल पनि गरौँला। तर अहिले उहाँको कुरा मानेर ल्याउने होइन, उहाँ हाम्रो 10औं राष्ट्रिय महाधिवेशनले पारित गरेका नीति, कार्यक्रम र दृष्टिकोण मानेर आउने हो। एमाले र माओवादीलाई मिलाउने प्रयास विफल भए पनि अझै आफूले हार नमानेको नेता गौतम बताउँछन्। एकीकृत समाजवादीमा गएपछि पनि उक्त अभियानका लागि आफू लागि पर्ने र सिंगो पार्टी नै त्यसका लागि गोलबन्द हुने उनको विश्वास छ। म जहाँ गए पनि मेरो प्राथमिकता भनेको नेपालका सम्पूर्ण कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने नै हो र यसका लागि पार्टीकै लाइन यो हुनुपर्छ, यो मेरो अनिवार्य शर्त हो, उनी भन्छन्। नमाने एकीकृत नै हुँदैनौँ। सभामुख देवराज घिमिरेले सरकार संसदबाट तर्किएको बताएका छन्। संसद सरकार जन्माउने आमा भएको उल्लेख गर्दै सभामुख घिमिरेले जन्माएको आमाबाट सरकार टाढा हुने, तर्सिने, तर्किने कार्य गरेको बताएका छन्। संघीय संसद सचिवालयले नगरकोटमा गरेको एक कार्यक्रममा बोल्ने क्रममा सभामुख घिमिरेले भने, संसद सरकार जन्माउने आमा हुन्, तर आफूले जन्माएको सरकार आमाबाट टाढा हुने, त्यसलाई बाधा भन्ने, तर्सिने, तर्किने आदि जे गरेर हिँडिरहेको छ यो बेठिक छ। संसदप्रति सरकार पूर्ण रूपमा जवाफदेही हुनुपर्ने घिमिरेले बताए। सरकारलाई अप्ठ्यारो नपरेसम्म संसदमा नआउने गरेको सभामुख घिमिरेले बताए। कानूनमा अप्ठ्यारो पर्यो भने मात्रै संसदमा सरकार आउने प्रवृत्ति रहेको उनले जिकिर गरे। घिमिरेले संसदीय लोकतन्त्र प्रवर्धनका लागि संचार माध्यमको महत्वपूर्ण भूमिका रहेको पनि बताएका छन्। उनले पत्रकारिता पेसालाई लोकतान्त्रिक पद्धतिमा सँगसँगै लिएर गए मात्रै लोकतन्त्र बलियो हुने विश्वास व्यक्त गरे। लोकतन्त्रलाई बलियो बनाउन प्रभावकारी संसद बन्नुपर्छ। प्रभावकारी संसद बनाउन संचार माध्यम र पत्रकारले निगरानी गर्न आवश्यक छ। सभामुख घिमिरेले भने सत्य तथ्यमा आधारित भएर सही सूचना प्रवाह गर्नु संचार माध्यमको पहिलो दायित्व हो। त्यसैले संसदले गर्ने गतिविधिलाई सुधार गर्न संचार माध्यम र पत्रकारको सहयोग आवश्यक पर्दछ। अहिले संसदमा बजेट र विधेयकहरूको प्रभावकारी छलफल भइरहेको बताउँदै सभामुख घिमिरेले यसको सूचना जनस्तरसम्म पुग्नुपर्नेमा जोड दिए। संसदलाई थप प्रभावकारी बनाउन सचिवालयले नयाँ ढंगबाट काम गरिरहेको उनले बताएका छन्। सहकारी संस्थाको नियमन र बचतकर्ताको डुबेको रकम फिर्ता गर्न सरकारले अध्यादेश ल्याउने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले सहकारी सम्बन्धी ऐन 2074, राष्ट्र बैंक ऐन 2058 र निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073मा संशोधन गर्ने अध्यादेश पारित गरेको हो। राष्ट्रपतिले जारी गरेपछि यो अध्यादेश लागू हुनेछ। अध्यादेश जारी भएपछि राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारिज हुनेछ। बोर्डको चल अचल सम्पत्ति लगायतको जायजेथा दायित्व र सो बोर्डमा कार्यरत कर्मचारी प्राधिकरणमा स्वतः सर्ने व्यवस्था अध्यादेशमा छ। अध्यादेशमा बचत तथा ऋण कारोबार गर्ने सहकारीको नियमन गर्न शक्तिशाली राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना गर्ने प्रावधान राखिएको छ। अदालतमा विचाराधीन अन्य फौजदारी सम्पत्ति शुद्धिकरण र संगठित अपराध बाहेकका मुद्दामा मिलापत्र, सहकारीको दर्ता र वर्गीकरण, व्यक्तिगत बचत तथा ऋणको सीमा, कर्जा सूचना केन्द्रमा आबद्धता, सहकारी कर्जा तथा सुरक्षण कोष स्थापना लगायतका व्यवस्था पनि अध्यादेशमा छ। अध्यादेशमा बचत फिर्ताका लागि विशेष व्यवस्था गरिएको छ। प्रचलित कानूनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए पनि सहकारी संस्था वा दफा 104 बमोजिम समस्याग्रस्त घोषणा भएको सहकारी संस्थाले सदस्यको जम्मा गरेको 5 लाख रुपियाँसम्मको बचत पहिलो प्राथमिकतामा राखी भुक्तानी गर्नुपर्नेछ अध्यादेशमा भनिएको छ। सदस्यले जम्मा गरेको 5 लाख रुपियाँ भन्दा बढी बचतको हकमा सम्बन्धित संस्थाले एकैपटक भुक्तानी गर्ने अवस्था नभई मापदण्ड बनाई सदस्यको बचत रकम आनुपातिक रूपमा भुक्तानी गर्ने व्यवस्था मिलाउनु पर्नेछ। बचत फिर्ता गर्ने प्रयोजनका लागि सहकारी संस्था वा सहकारी ऐनको दफा 105 बमोजिमको व्यवस्थापन समितिले त्यस्तो संस्थाको सम्पत्ति वा ऋण प्रदान गर्न लिएको धितो सुरक्षण बिक्री गर्न सक्ने व्यवस्था पनि अध्यादेशमा गरिएको छ। सहकारीले ऋण प्रदान गर्दा लिएको धितो सुरक्षण बिक्री गर्नु अघि सम्बन्धित ऋणीलाई सहकारी संस्थाको ऋण चुक्ता गर्न समय दिई सो अवधिभित्र ऋण चुक्ता नगरे त्यस्तो धितो सुरक्षण लिलाम बढाबढ गरी बिक्री गर्नुपर्नेछ अध्यादेशमा भनिएको छ। त्यस्तो धितो सुरक्षण बिक्री गर्दा ऋणीले तिर्नुपर्ने रकम भन्दा बढी रकम प्राप्त हुन आए ऋणीको रकम चुक्ता भई बाँकी रहेको रकम त्यस्तो ऋणीलाई फिर्ता दिनुपर्नेछ। सहकारी संस्थाले घर जग्गा वा अन्य मेसिनरी, औजार वा उपकरण लिज वा भाडामा उपलब्ध गराए बापत प्राप्त हुने रकम असुल गरी त्यस्तो रकम बचतकर्ता सदस्यको बचत रकम फिर्ता गर्ने प्रयोजनका लागि प्रयोग गर्ने स्पष्ट व्यवस्था अध्यादेशमा छ। जोखिममा रहेका बचतकर्ताको बचत रकम फिर्ता गर्ने प्रयोजनका लागि प्राधिकरणले मापदण्ड र समयबद्ध फिर्ता कार्ययोजना बनाई बचतकर्ता सदस्यको बचत रकम फिर्ता गर्नुपर्नेछ अध्यादेशमा उल्लेख छ। बचत रकम फिर्ताका लागि सूचना प्रकाशन भएपछि समस्याग्रस्त सहकारी संस्थाका सदस्य, बचतकर्ता, साहु तथा लगानीकर्ता, बैंक तथा वित्तीय संस्थाले आफ्नो रकम दावी पेश गर्नुपर्नेछ। अध्यादेशमा बचत रकम फिर्ता गर्न समिति गठन गर्न सकिने प्रावधान पनि छ। जसअनुसार कुनै सहकारी संस्थाले आफ्ना सदस्यलाई बचत रकम फिर्ता दिन नसकेको, सञ्चालक समितिले सदस्यको हित विपरीतको काम गरेको वा सञ्चालक समितिका अधिकांश सञ्चालक संस्थामा उपस्थित नभएको अवस्थामा साधारण सभा नबसेको कारण सदस्यको बचत रकम फिर्ता हुन नसकेको भनी संस्थाका कम्तीमा 15% सदस्यले संस्थाको सम्पत्ति जिम्मा लिई सदस्यको बचत फिर्ता गर्ने प्रयोजनका लागि बचत फिर्ता समिति गठन गर्ने व्यवस्था अध्यादेशमा छ। संस्था सञ्चालन गर्न सम्बन्धित सहकारी हेर्ने निकायका अनुमतिका लागि निवेदन दिनुपर्ने पनि अध्यादेशमा भनिएको छ। सरकारले अध्यादेश मार्फत बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता स्थानीय तहमा मात्र हुनुपर्ने व्यवस्था गरेको छ। त्यस्तो सहकारी संस्थाको कार्यक्षेत्र सोही स्थानीय तहमा मात्र सीमित हुनेछ। तर बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्थालाई तोकिएको आधारमा संघ, प्रदेश र स्थानीय गरी 3 तहमा वर्गीकरण गरिएको छ। सहकारी संस्थाको वर्गीकरण प्रयोजनका लागि यो दफा प्रारम्भ भएको मितिले एक वर्षभित्र प्राधिकरण वा तोकिएको निकायमा दर्ता हुनुपर्ने व्यवस्था सरकारले गरेको छ। अध्यादेशले एक व्यक्ति एकै प्रकृतिका एकभन्दा बढी सहकारी संस्थामा सदस्य हुन नपाउने व्यवस्था गरेको छ। तर यो अध्यादेश प्रारम्भ हुँदाका बखत एकै प्रकृतिको एकभन्दा बढी सहकारी संस्थाको सदस्य भएको व्यक्ति यो व्यवस्था प्रारम्भ भएको मितिले एक वर्षभित्र कुनै एक संस्थाको मात्र सदस्य बन्नुपर्ने प्रावधान छ। कुनै पनि व्यक्ति सहकारी संस्थाको सञ्चालक पदमा दुई कार्यकालभन्दा बढी अवधिका लागि निर्वाचित हुन र बहाल रहन सक्ने छैन अध्यादेशमा भनिएको छ। अध्यादेशमा सहकारी संस्थामा व्यक्तिगत बचत तथा ऋणको सीमा तोकिएको छ। एक प्रदेशभन्दा बढी कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 50 लाख रुपियाँसम्म, एक जिल्लाभन्दा बढी कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 25 लाख रुपियाँसम्म, बढीमा एक जिल्लाभित्र कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 10 लाख रुपियाँसम्म सीमा कायम गरिएको छ। अध्यादेश प्रारम्भ हुँदाको बखत कायम रहेको व्यक्तिगत बचतलाई उल्लेखित सीमाभित्र ल्याउन सरकारले 2 वर्षको म्याद दिएको छ। सहकारी संस्थाको प्राथमिक पुँजी कोषको 15% भन्दा बढी रकम ऋण प्रवाह गर्न सकिने छैन, अध्यादेशमा भनिएको छ। सदस्यले सहकारी संस्थामा 10 लाख रुपियाँ भन्दा बढी बचत गर्दा अनिवार्य रूपमा त्यस्तो रकमको स्रोत खुलाउनु पर्नेछ। सदस्यले स्रोत नखुलाए सो रकम सहकारी संस्थाले स्वीकार गर्ने छैन। अध्यादेशमा मिलापत्र हुन सक्ने व्यवस्था पनि गरिएको छ। प्रतिवादी उप कुनै अदालतमा चलेको बचतकर्ताको बचत भुक्तानी दिन नसकेको वा बचत हिनामिना गरेको वा सहकारी ठगी गरेको भनी ऐनको दफा 130 बमोजिम मुद्दा दायर भई अदालतमा विचाराधीन रहेको मुद्दा वा प्रचलित कानून बमोजिम मिलापत्र गर्न सकिने व्यवस्था अध्यादेशमा राखिएको हो। नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाले आफ्नो लागि मात्र राजनीति नगरेर हाम्रो समाजको लागि आफूहरूले राजनीति गर्नुपर्ने बताएका छन्। बुधबार स्वर्गीय राजनारायण श्रेष्ठको पहिलो स्मृति सभा तथा स्मृति ग्रन्थ विमोचन कार्यक्रममा बोल्दै उनले बीपी कोइरालाको जुन विचार छ त्यो विचारमा नै अडिग रहेर राजनीति गर्नुपर्ने बताएका हुन्। उनले भने, जीवनमा हामीले एकचोटि पाउने हो, तपाईँले कसरी प्रयोग गर्नुहुन्छ, तपाईँको परिचय त्यसबाट हुन्छ। मरिसकेपछि मान्छेले सम्झिन्छन्। आज बीपी कोइरालालाई किन सम्झिन्छौँ? उहाँ करोडपति त हुनुहुन्न थियो। बीपीले आफ्नो लागि नभएर अरूको लागि आफ्नो जीवन प्रयोग गर्नुभयो। तपाईँ आफूबाट निस्किएर गएपछि मात्र राजनीति सुरु हुन्छ। आफ्नै बारेमा मात्र चिन्ता गरेर गर्नुहुन्छ भने त्यस्तो राजनीति चल्दैन। हाम्रो समाज कस्तो छ, हजारौं वर्षदेखि चलिरहेको समाजको निरन्तरता हामीले दिने हो। बीपी कोइरालाको जुन विचार छ त्यो विचारमा अडिग रहेर हामीले अगाडि बढ्नुपर्छ। साथै उनले आफ्नो लागि नभई अर्काको लागि राजनीति गर्नु नै सबैभन्दा राम्रो पक्ष भएको बताए। उनले जब अर्काको लागि गरिन्छ तब मात्र राजनीति सुरु हुने बताएका छन्। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले देश विकास र जनताका लागि नेपाली कांग्रेसले जति काम अरू कुनै पनि पार्टीले नगरेको दावी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित नेपाली कांग्रेसको 100 दिने पार्टी सुदृढीकरण कार्यक्रममा बोल्दै नेता सिटौलाले यस्तो दावी गरेका हुन्। उनले देशमा भएका सबैजसो परिवर्तनको नेतृत्व नेपाली कांग्रेसले गरेको ठोकुवा गरे। उनले संविधान सभाको कुरा नेपाली कांग्रेसले 2007 सालमै उठाएको दावी गरे। कांग्रेसकै पहलमा जनताले प्रथम जननिर्वाचित प्रधानमन्त्री पाएको उल्लेख गरे। निरङ्कुश राणा शासन अन्त्यदेखि दरबारीय व्यवस्था विरुद्ध कांग्रेसले निरन्तर संघर्ष गरेर जनतालाई अधिकार दिएको बताए। सिटौलाले भने, समग्रमा हामीले मूल्याङ्कन गर्ने हो भने देश विकास, जनताको अधिकार र आर्थिक प्रगतिका लागि नेपाली कांग्रेसले जे जति काम गरेको छ अरू कुनै पार्टीले त्यति काम गरेको छैन। यो त दावाका साथ हामी भन्छौँ। पछिल्लो समय जनतामा चरम निराशा रहेको उल्लेख गर्दै उनले जनतामा रहेको निराशा चिर्न सबै मिलेर अगाडि बढ्न आवश्यक रहेको बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मुलुकका दुई ठूला पार्टी मिलेर बनेको सरकारलाई असफल हुने छुट नभएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै स्वास्थ्य मन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले नेपाली कांग्रेस र नेकपा एमाले समीकरणमा संसदको झण्डै 2/3 बहुमतको सरकार बनेको बताए। उनले यो सरकारले पनि आम नागरिकको अपेक्षाकृत रूपमा काम गर्न नसके अर्को बलियो र फरक परिस्थितिको अनुमान गर्न सक्ने अवस्था नभएको बताए। उनले दुई ठूला पार्टी मिलेर बनेको सरकारले काम नगरेर अर्को विकल्पको सरकार बनेर काम गर्न सक्छ भन्ने आशा गर्न सक्ने स्थिति नभएको बताए। उनले दुई ठूला पार्टी मिलेर सरकार बन्नु आफैमा राजनीतिक शक्तिहरूको एकीकृत स्वरूप निर्माण भएको बताए। उनले एकीकृत स्वरूप निर्माण भएपछि जनताले अपेक्षा गरेका काम नगर्ने छुट वर्तमान सरकारलाई नभएको उल्लेख गरे। नेपाली कांग्रेस र नेकपा एमाले समीकरणमा सरकार बनेको छ। संसदको झण्डै 2/3 बहुमतको सरकार बनेको छ। यो सरकारले पनि आम नागरिकको अपेक्षाकृत रूपमा काम गर्न सकेन भने अब योभन्दा बलियो र फरक परिस्थितिको अनुमान गर्न सक्ने, त्यसले रिजल्ट दिन सक्छ भनेर आशा गर्न सक्ने स्थिति हुन सक्दैन। त्यसैले सरकार बन्नु आफैमा राजनीतिक शक्तिहरूको एकीकृत स्वरूप निर्माण हुनु हो, उनले भने। एकीकृत स्वरूप निर्माण भएपछि निर्वाचित कमिटिले डेलिभर गर्नुपर्छ, नगर्ने छुट हुँदैन। वर्तमान सरकार पनि असफल हुन्छ भने अन्य कसले गर्न सक्छ, कोबाट अपेक्षा गर्न सकिन्छ? सरकारको जस्तै अहिले पत्रकार महासंघमा पनि परिस्थिति बनेको छ, चुनौतीपूर्ण सफलता प्राप्त भएको छ, त्यही अनुसार अघि बढ्नुपर्छ। पत्रकार महासंघको वर्तमान नेतृत्वले पत्रकारको पेसागत मर्यादा र योगदानलाई निरन्तरता दिने वातावरण बनाउन जरुरी छ। उनले सरकारको जस्तै पत्रकार महासंघमा पनि त्यही परिस्थिति बनेको भन्दै चुनौतीपूर्ण सफलतालाई पत्रकारको पेसागत मर्यादा र योगदानलाई निरन्तरता दिने वातावरण बनाउन जरुरी रहेको बताएका छन्।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी ठगी प्रकरणमा संलग्न सबैमाथि छानबिन हुने बताएका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा मन्त्री गुरुङले सहकारी ठगीमा संलग्न व्यक्ति जुनसुकै दलको भए पनि छानबिन हुने बताए। सहकारीको अव्यवस्थाको समस्या अत्यन्त धेरै देखियो, एकपछि अर्को समस्या उधिँदैछ, मन्त्री गुरुङले भने। फरक प्रसङ्गमा मन्त्री गुरुङले एआईको प्रयोग सम्बन्धी नीति ल्याउने तयारीबारे जानकारी दिए। आफ्नो कार्यकालमा नेपालको संचार र सूचना प्रविधिको क्षेत्रमा व्यवस्थित परिस्थिति निर्माण गरेर छाड्ने उनले बताएका छन्। यस्तै मन्त्री गुरुङले एआईको प्रयोग सम्बन्धी कानून छिट्टै निर्माण गर्ने बताएका छन्। काठमाडौँमा आयोजित तमु पत्रकारिता पुरस्कार वितरण तथा गुरुङ न्युज.com पत्रिका लोकार्पण समारोहमा बोल्दै उनले एआईको प्रयोग सम्बन्धी पोलिसी ल्याएर त्यस लगत्तै कानून पनि निर्माण गर्ने जानकारी दिएका हुन्। उनले भने, हाम्रो मन्त्रालय बढी लाग्नुपर्ने भएकाले एआईको प्रयोग कसरी गर्ने भनेर यसपटक हामी एआईको प्रयोग सम्बन्धी पोलिसी ल्याउँदैछौँ र त्यसको पोलिसी ल्याउने बित्तिकै त्यसको कानून बनाउँछौँ। उनले सहकारीको विषयमा आफ्नो पार्टीका मानिसहरूलाई बचाउने र रासोपालाई मात्र अनुसन्धान गर्यो भन्ने गलत प्रचार भएको छ। समितिको प्रतिवेदनमा उल्लेख भएको सहकारी ठगीमा संलग्न छ भने काङ्ग्रेस एमाले मात्र नभई जुनै पार्टीमा आबद्ध रहेको व्यक्तिमाथि कारवाही हुने उनले बताए। उनले भने, अहिले सहकारी अव्यवस्थापनको समस्या एकदमै धेरै देखिएको छ, एकपछि अर्को गर्दै उत्रिँदैछ। समस्याग्रस्त बनेको सहकारीको अनुसन्धानको छुट्टै टिम बनाएको हो। संसदीय समितिले भनेको सबैलाई अनुसन्धान भइरहेको छ, सबैलाई एकैपटक छानबिन गर्न त सकिन्न नि। एकथरी राजनीतिक दलहरूलाई के भ्रम छ भने हाम्रोलाई मात्र गर्यो, आफ्नोलाई गरेन भन्ने छ। समितिको प्रतिवेदनमा उल्लेख भएको सहकारीका कुनै पनि व्यक्ति कोही पनि छुट्दैनन्। त्यो सत्तामा रहेको काङ्ग्रेसको होस् कि एमालेको होस् कि माओवादीको होस्, खालि रासोपालाई मात्र गर्यो भन्ने गलत प्रचार भयो। हाम्रो अनुसन्धान र न्याय दिने कुरालाई ओझेलमा पार्न खोजेको हो। उनले मुलुकको सुरक्षा, आर्थिक विकास र राजनीतिक प्रतिबद्धताको लागि गर्नुपर्ने धेरै काम अझै बाँकी रहेको बताए। आफ्नो कार्यकालमा नेपालको संचार र सूचना प्रविधिको क्षेत्रमा एउटा व्यवस्थित परिस्थिति निर्माण गरेर छाड्ने उनको अठोट छ। विशेष अदालतले पशुपतिमा सुनको जलहरीमाथि अनुसन्धानका क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पूर्वाग्रही रूपमा प्रस्तुत भएको न्यायिक टिप्पणी गरेको छ। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्दा भ्रष्टाचार भएको भनी अख्तियारले दायर गरेको भ्रष्टाचार मुद्दा व्याख्याका क्रममा विशेष अदालतले अख्तियारबाट अभियोजनका क्रममा स्वच्छता र समानताको सिद्धान्त परिपालना नभएको व्याख्या गरेको हो। विशेष अदालतले फैसलामा भनेको छ, अभियोजकले कुनै पूर्वाग्रह राखेर असमान र कपटपूर्ण अभियोजन गर्ला भनेर त परिकल्पना पनि गर्न सकिँदैन। भ्रष्टाचार जस्तो गम्भीर कसुरको अभियोग लगाउँदा सिद्धान्तत स्वच्छता, समानता र त्यसबाट पर्ने सामाजिक प्रभावलाई समेत विचार गरिनु वाञ्छनीय हुन आउँछ। जलहरी निर्माणका लागि नेपाल राष्ट्र बैंकबाट सुन ल्याइएको थियो। मुसुल्का गरेर सेफमा राखिएको उक्त सुनलाई बाहिरबाट नेपाली सेनाले सुरक्षा दिएको थियो। समान भूमिकामा रहेका कसैमाथि मुद्दा चलाउने निर्णय भएको र कसैमाथि मुद्दा नचलाइएको भन्दै विशेष अदालतले अख्तियारको अनुसन्धानमाथि नै प्रश्न उठाएको हो। मुचुल्कामा संलग्न सबैलाई अनुसन्धान गरी मुद्दा दायर नगरी केहीलाई मुद्दा लगाएर केहीलाई छाडेको देखिएको भन्दै विशेष अदालतले समानताको सिद्धान्त विपरीत स्वच्छ अनुसन्धानको मान्यता विपरीत भनेको छ। समान भूमिकामा रहेका, समान जिम्मेवारी लिएका सोही स्तरका व्यक्तिमाथि कसै उप मुद्दा चलाउने र कसै उप नचलाउने निर्णय गरी असमान ढंगले आरोपित गरियो भन्ने त्यो पूर्वाग्रही अर्थात् अभियोजन सेलेक्टिभ प्रोसिक्युसन हुन जान्छ। फैसलाको पूर्ण पाठमा भनिएको छ, कुनै पनि व्यक्ति उप मुद्दा चलाउने वा नचलाउने निर्णय गर्दा वस्तुनिष्ठ आधार र कारण उल्लेख गरिनुपर्दछ। जलहरी निर्माणका लागि पशुपति क्षेत्र विकास कोषले 101 किलो सुन किनेको थियो। जलहरी बनाउँदा सुनमा चाँदी, तामा, जिङ्क लगायतका धातु मिसाइएको थियो। हरेक दिन सुन झोक्ने र बेलुकी निर्माणको काम सकिएपछि विधिवत रूपमा बन्द गर्ने काम भएको भन्दै विशेष अदालतले यस्तो अवस्थामा मुसुल्का गर्ने काममा संलग्न केहीमाथि मात्रै मुद्दा चलाउन नहुने भनी व्याख्या गरेको हो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्य मुरारी बाबु श्रेष्ठको इजलासले गरेको फैसलामा भनिएको छ, सेफको चाबी जिम्मा लिने कसै उप अर्थात् भ्रष्टाचारको दावी गरिएको र कसै उप नगरिएको अवस्था देखिँदा के कति कारणबाट त्यसो गरिएको हो भनी अभियोजकले सन्तोषजनक प्रमाण कागजहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। अख्तियारको टोली आएपछि सुन खोज्ने काम भएको, त्यसक्रममा 623 ग्राम सुन भेटिएको तर त्यसलाई मुसुल्का गरे पनि गणना नगरेको भन्दै विशेष अदालतले अख्तियारको अनुसन्धानमा प्रश्न उठाएको हो। अख्तियारले 1491 ग्राम सुन हराएको आरोप लगाएको थियो। जलहरी बनाउने क्रममा धुलोमा मिसिएको 623 ग्राम सुन पछि भेटिएको भनी पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूले दावी गरेका थिए। विशेष अदालतले पछि भेटिएको सुन गणना नगरेकोमा अख्तियारमाथि प्रश्न उठाएको छ। 18 वैशाख 2081 मा भएको फैसलाको पूर्ण पाठ विशेष अदालतले बल्ल तयार पारेको हो। सबै हिसाब गर्दा 58 ग्राम सुन मात्रै फरक परेको भन्दै विशेष अदालतले 1 क्विन्टल भन्दा बढी सुन पगालेर जलहरी बनाउँदा त्यति फरक पर्नुलाई स्वाभाविक भनेको छ। 24 घण्टा सीसी क्यामेराको र नेपाली सेनाको निगरानीमा काम सम्पन्न भएको थियो। सुनको परिमाणमा हिनामिना हुन सक्ने अवस्था नै रहेको थिएन, फैसलामा भनिएको छ। सुनमा ससाना टुक्राहरू, कणहरू जलहरीबाट अलग।
हुने भएकोले ओजन गर्दा केही कमी आउनु स्वाभाविक हुने हुँदा शुद्ध सुन 1491 ग्राम फरक परेको भन्ने दावीसँग सहमत हुन सकिएन। पशुपतिनाथको ज्योतिर्लिङ्गमा जलहरी राख्दा सुन हिनामिना गरेको भनी अख्तियारले 3 जना विरुद्ध 14 असोज 2080मा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले कोषका तत्कालीन कोषाध्यक्ष डाक्टर मिलन थापा, सदस्य सचिव प्रदीप ढकाल र विशेष नाइके स्टोर किपर अरुण कुमार श्रेष्ठ विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले जलहरी राख्ने क्रममा करिब 1.5 किलो सुन हिनामिना भएको दावी गरेको थियो। उनीहरूमाथि 1 करोड 17 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोप लगाइएको थियो। पशुपतिको शिवलिङ्गमा चढाउने अर्घ, जल तथा पञ्चामृत खस्ने भागमा लगाइने धातुको पाता नै जलहरी हो। शिवलिङ्गमा चढाइने सबै तरल पदार्थ जलहरीबाट ब्रह्मनालमा पुग्छ। यसअघि तामा र त्यसपछि चाँदीको जलहरी राखिएकोमा अहिले सुनको जलहरी राखिएको हो। शिवलिङ्गमा चढाइने अर्घ, जल तथा पञ्चामृत पशुपतिको मूर्तिमा अड्कने र सफा गर्दा ज्योतिर्लिङ्गलाई नै असर पर्ने भएकाले कवच स्वरूप जलहरी लगाउने प्रचलन रहेको भट्टहरू बताउँछन्। उनीहरूले पुरानो जलहरीका कारण उत्पन्न समस्याबारे पटक पटक सरकारी अधिकारीहरूको ध्यानाकर्षण गराएका थिए। प्रतिनिधि सभा विघटनपछि निर्वाचनको घोषणा गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 12 माघ 2077मा पशुपतिनाथ मन्दिरको दर्शन गरेका थिए। त्यसक्रममा उनले जलहरी फेरिदिने र त्यसका लागि 30 करोड दिने घोषणा गरेका थिए। 2 दिनपछि पर्यटन मन्त्री भानुभक्त ढकाल नेतृत्वको पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदले गर्भगृहमा रहेको पुरानो जलहरीमा सुनको जलहरी राख्ने निर्णय गरेको थियो। पशुपति क्षेत्र विकास कोषको निर्णयअनुसार सुनको जलहरी निर्माणका लागि 108 किलो सुन लाग्ने अनुमान थियो। त्यसका लागि पशुपति क्षेत्र विकास कोषले 50 करोड रुपियाँ खर्च गरेको थियो भने सरकारले 30 करोड रुपियाँ दियो। 10 जेठ 2080मा एकाएक प्रतिनिधि सभामा नीति तथा कार्यक्रमबारे चलिरहेको बहसमा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले केपी ओली प्रधानमन्त्री भएका बेला अनेक भ्रष्टाचार भएको दावी गर्दै पशुपतिमा रहेको जलहरी सुनको हो कि पित्तलको भनी प्रश्न उठाएका थिए। त्यो दिन उनको अभिव्यक्तिले कुनै विवाद सिर्जना नगरे पनि 2 दिनपछि एमाले सांसदहरूले प्रतिनिधि सभाको बैठक नै अवरुद्ध पारे। झुटो आक्षेप लगाइएको भन्दै उनीहरूले सम्बन्धित सांसदले क्षमा माग्नुपर्ने माग समेत गरे। पछि भने प्रमुख दलहरूको सहमतिमा सांसद दाहालको अभिव्यक्तिलाई प्रतिनिधि सभाको रेकर्डबाट हटाइयो र बैठक अघि बढ्यो। त्यस लगत्तै 10 असारमा अख्तियारको टोली पशुपतिनाथ मन्दिर पुगेर जलहरीमाथि अनुसन्धान गरेको थियो। त्यसक्रममा अख्तियारले कुनै प्रतिक्रिया दिएको थिएन, तर पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूले 108 किलो सुनमध्ये करिब आधा किलो मात्रै सुन कम भएको र 2 वर्षको फरकमा त्यो स्वाभाविक हुने भनी प्रतिक्रिया दिएका थिए। अख्तियारले स्थलगत अध्ययन गरेको 2 सातापछि कोषका पदाधिकारीहरूले जलहरी निर्माणमा प्रयोग भएको टुक्रा र धुलो सुन सङ्कलन गरेको भन्दै मुचुल्का सार्वजनिक गरेका थिए। त्यतिबेला उनीहरूले गरेको दावी अनुसार सङ्कलित धुलो र अरू टुक्रा गालेर हेर्दा 53 तोला सुन भेटिएको भनी मुचुल्का भएको थियो। 2 वर्षअघि आफैले जारी गरेको प्रदेश निजामती सेवा ऐन विपरीत गण्डकी प्रदेश सरकारले ज्यालादारी वा करारमा कर्मचारी नियुक्तिको प्रक्रिया अघि बढाउन अध्यादेशको सहारा लिएको छ। प्रदेश निजामती सेवा ऐनले अस्थायी कर्मचारी नियुक्तिको बाटो पूर्णतः बन्द गरेको छ। त्यसलाई संशोधन गर्न प्रदेश सरकारले अध्यादेशको सहारा लिएको हो। मंगलबार बसेको प्रदेश मन्त्री परिषद बैठकबाट प्रदेश निजामती सेवा ऐन संशोधन सम्बन्धी अध्यादेश जारी भएको छ। त्यसअघि गत मङ्सिर 17मा बसेको प्रदेश मन्त्री परिषद बैठकले अध्यादेश ल्याउन प्रदेश लोकसेवा आयोगसँग परामर्श लिने निर्णय गरेको थियो। प्रदेश निजामती सेवा ऐन र संघीय ऐनले करार, ज्यालादारी, अस्थायी कर्मचारी राख्न स्पष्ट रोक लगाएको भन्दै लोकसेवा आयोगले सहमति दिएन। प्रदेश निजामती सेवा ऐनको दफा 13 को पदपूर्तिमा बन्देज सम्बन्धी व्यवस्थामा प्रदेश निजामती सेवाको कुनै पनि पदमा यस ऐनमा व्यवस्था भएदेखि बाहेक अन्य कुनै पनि तरिकाबाट पदपूर्ति गरिने छैन भन्ने उल्लेख छ। यस्तै दफा 14मा रहेको ज्यालादारी वा करारमा नियुक्ति गर्न नपाइने सम्बन्धी व्यवस्थाको उपधारा 1मा यो ऐन प्रारम्भ भएपछि कर्मचारीले गर्नुपर्ने कामका लागि कुनै पनि व्यक्तिलाई ज्यालादारी वा करारमा नियुक्ति गर्न पाइने छैन भन्ने उल्लेख छ। उपदफा 2मा उपदफा 1 विपरीत कसैले कुनै व्यक्तिलाई नियुक्त गरेमा त्यसरी नियुक्ति पाएको व्यक्तिले पाएको तलब, भत्ता र अन्य सुविधा बापतको रकम नियुक्त गर्ने अधिकारीबाट सरकारी बाँकी सरह असुल उपर गरिने उल्लेख छ। यही व्यवस्थाका कारण प्रदेश सरकारका मन्त्रीहरूले करारमा कर्मचारी राख्न सकेका छैनन्। स्वास्थ्य क्षेत्रतर्फ भने विशेष स्वास्थ्य सेवाका नाममा करारमा नियुक्त गरिएको थियो। यसलाई अध्यादेश मार्फत संशोधन गर्दै ज्यालादारी वा करारमा कर्मचारी नियुक्तिको बाटो फुकाउन खोजिएको हो। यसका लागि प्रदेश सरकारले संघीय ऐनमा रहेको व्यवस्थालाई पछ्याउन खोजेको देखिन्छ। संघीय कानूनको दफा 11मा अस्थायी नियुक्ति सम्बन्धी व्यवस्था छ। दफा 11 को उपदफा 1मा लोकसेवा आयोगले आफूले सञ्चालन गरेको परीक्षामा स्थायी नियुक्तिका लागि सिफारिस नभएका उम्मेद्वारहरूमध्येबाट अस्थायी नियुक्ति गर्ने प्रयोजनका लागि छुट्टै योग्यताक्रम अनुसारको सूची प्रकाशित गर्नेछ भनिएको छ। यस्तै उपदफा 2मा निजामती सेवाको कुनै रिक्त पदमा अस्थायी नियुक्ति गर्नुपर्ने भएमा सम्बन्धित मन्त्रालयले लोकसेवा आयोगमा लेखी पठाउनु पर्ने उल्लेख छ। गण्डकी प्रदेश सरकारले 7 असोज 2079मा प्रदेश निजामती सेवा अध्यादेश जारी गरेको थियो। सो अध्यादेश 14 फागुन 2079मा प्रदेश सभाबाट पारित भएको थियो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मुलुकमा संकट देखिँदा एमाले नेपाली कांग्रेसबीच सहकारी हुनु स्वाभाविक रहेको बताएका छन्। नेपाल प्रेस युनियन र प्रेस चौतारी नेपालले पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीलाई बधाई ज्ञापन गर्न बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पोखरेलले विभिन्न कालखण्डमा मुलुक समस्यामा पर्दा एमाले कांग्रेसबीच सहकारी भएको स्मरण गर्दै अहिले पनि मुलुकमा संकट देखिएकाले दुई दलबीच सहकारी भएको बताएका हुन्। मुलुकको पहिलो र दोस्रो दल मिलेर सरकार बनाउनुलाई अन्यथा लिन नहुने उनले बताए। उनले एमाले कांग्रेस बीचको सहमति सत्ताका लागि नभई मुलुकको संकट समाधानका लागि भएको उल्लेख गरे। पोखरेलले संचार क्षेत्रले जवाफदेही भएर आफ्नो कर्तव्य निर्वाह गर्नुपर्नेमा सुझाव पनि दिए। उनले गलत सूचना प्रवाह गर्ने प्रवृत्तिलाई महासंघले नेतृत्वदायी भूमिका निर्वाह गरेर नियन्त्रण गर्नुपर्नेमा जोड दिएका छन्। भारत सरकारका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चिनिया विदेश मन्त्री वाङ यी बीच डिसेम्बर 18 अर्थात् पुस 3 गते चीनको बेजिङमा भएको छलफलमा भारतबाट कैलाश मानसरोवर यात्रा फेरि सुरुवात गर्ने सहमति भएको छ। कोभिड महामारीको समयदेखि भारतीय भूमिबाट कैलाश यात्रा स्थगित थियो। दुई देशले पुनः सो यात्रा सुरु गर्ने सहमति गरेका छन्, जबकि सो सहमतिमा भारत र चीनले नेपालसँग कुनै सल्लाह वा सोधखोज गरेका छैनन्। भारतीय भूमिबाट कैलाश मानसरोवर जाने तीर्थयात्रीले लिपुलेक हुँदै जानुपर्ने हुन्छ। लिपुलेक नेपाली भूभाग हो, जसलाई नेपालले आफ्नो नक्सामा समेत समावेश गरिसकेको छ। भारत र चीनले यसअघि पनि सो भूभाग हुँदै दुई देशको व्यापारिक सडक बनाउने सहमति गरेका थिए। त्यसमा नेपालले विरोध जनाएको थियो। 2072 जेठमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा गएको बेला चीनसँग लिपुलेकलाई व्यापारिक तथा दुई देशको तीर्थयात्री आवजावत गर्ने केन्द्र बनाउने सहमति भएको थियो। त्यसबेला नेपालमा सुशील कोइराला प्रधानमन्त्री थिए। लिपुलेकको विषयलाई लिएर नेपाललाई थाहै नदिई दुई देशबीच सहमति भएपछि प्रधानमन्त्री कोइरालाले परराष्ट्र मन्त्रालयलाई भनेर तत्कालै नेपालमा रहेको भारत र चीन राजदूतलाई प्रोटेस्ट नोट पठाएर सो सहमतिप्रति आपत्ति जनाएका थिए। त्यतिबेला पनि नेपाल र भारतबीच असहज परिस्थिति उत्पन्न भएको थियो। त्यही विषयलाई लिएर प्रधानमन्त्री कोइराला र भारतका प्रधानमन्त्री मोदीबीच फोन वार्ता समेत भएको थियो। तत्कालीन प्रधानमन्त्री कोइरालाले नेपालको भूभागबारे नेपालको सहमति बेगर नै बेजिङमा सहमति गरेकोमा मोदी समक्ष आपत्ति प्रकट गरेका थिए। त्यसपछि सुशील कोइरालाको निर्धारित भारत भ्रमण एकाएक स्थगित भएको थियो। त्यतिबेला नेपालले असहमति जनाउँदा जनाउँदै भारतले 2076 कार्तिकमा जारी गरेको आफ्नो नयाँ नक्सामा लिपुलेक र कालापानीलाई समावेश गरेको थियो। त्यतिबेला नेपालका केपी ओली प्रधानमन्त्री थिए। भारतले जारी गरेको नयाँ नक्साबारे नेपालमा निकै विरोध भएको थियो। भारतले आफ्नो नक्सा सच्याउनुको सट्टा 2077 वैशाखमा दार्चुलाको ब्यास गाउँपालिका 1 को गुन्जीदेखि लिपुलेकसम्म सडक बनाएर त्यसको उद्घाटन समेत गरेको थियो। नेपालले पनि त्यसको विरोध जनाएको थियो, तर भारतको तर्फबाट त्यसको पनि बेवास्ता भएको थियो। त्यसपछि नेपालले पनि आफ्नो नक्सा संशोधन गरी लिपुलेक, कालापानी र लिम्पियाधुरालाई समावेश गरेको थियो र संसदको पूर्ण बहुमतबाट पारित गरिएको थियो। 2077 जेठमा नेपाल सरकारले त्यो नक्सा जारी गरेको थियो। त्यतिबेला भारतले त्यो नक्सा त स्वीकार गरेन नै, चीनले पनि त्यसको बारेमा आफ्नो कुनै प्रतिक्रिया दिएन। बरु उल्टै चीनले 2080 भदौ अर्थात् अगस्त 28मा जारी गरेको 2023को स्ट्यान्डर्ड म्यापमा नेपालको पुरानै नक्सा राख्यो। नेपालले त्यसबेला कुनै प्रतिक्रिया जनाएन। अहिले भारत र चीनले लिपुलेकलाई सामूहिक व्यापारिक तथा तीर्थयात्रीका लागि सो भूभाग प्रयोग गर्ने सहमति गरेका छन्, तर नेपालले हालसम्म त्यसमा कुनै असहमति जनाएको छैन। डोभाल र वाङ यीको वार्तापछि भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिको 6 नम्बर बुँदामा भनिएको छ, एसआरएस अर्थात् विशेष प्रतिनिधिले आपसी हितका लागि द्विपक्षीय, क्षेत्रीय र विश्वव्यापी मुद्दाहरूमा विचार आदान प्रदान गरे। उनीहरूले कैलाश मानसरोवर यात्राको पुनः सुरुवात गर्ने, सीमापार नदीहरूको तथ्याङ्क आदान प्रदान र सीमा व्यापार लगायतका सहयोग आदान प्रदानका लागि सकारात्मक दिशानिर्देश गरेका छन्। उनीहरू क्षेत्रीय र विश्वव्यापी शान्ति र समृद्धिका लागि स्थिर, अनुमानित र सौहार्दपूर्ण भारत चीन सम्बन्धका लागि सहमत भएको विज्ञप्तिमा उल्लेख छ। चीनमा यो सहमति भइरहँदा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा युरोप भ्रमणको क्रममा जर्मनीमा थिइन्। उनी त्यतिबेला भारत जाने तयारीमा थिइन्। पुस 3मा भारतको विदेश मन्त्रालयले चीनसँग भएको सहमतिबारे जानकारी सहितको विज्ञप्ति जारी गरेको थियो। परराष्ट्र मन्त्री आर्जु पुस 4 गते बिहानै भारत पुगेकी थिइन्। भारतमा उनी 4 दिनसम्म रहिन्, तर त्यसको बारेमा चर्चासम्म गरिनन्। उनी फर्किएपछि पनि त्यसको बारेमा चर्चा गरिनन्। यस विषयमा परराष्ट्र मन्त्रालयका कसैले प्रतिक्रिया दिन मानेका छैनन्। सीमा विज्ञ बुद्धिनारायण श्रेष्ठले कैलाश मानसरोवर जान नेपालको लिपुलेकको बाटो प्रयोग गर्नुपर्ने बताए।
यस्तो विषयमा भारत चीनले सहमति गर्दा नेपालसँग पनि सहमति लिनुपर्ने उनको भनाइ छ। उनीहरूले नेपालसँग कुराकानी गर्नु पर्थ्यो, तर कुनै सोधखोज नगर्नु भनेको हेपाहा प्रवृत्ति हो, उनले भने। यसअघि पनि सो बाटोलाई व्यापार व्यवसायका लागि प्रयोग गर्ने भनेर भारत र चीनले सहमति गर्दा नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले विरोध जनाएको श्रेष्ठ स्मरण गर्दछन्। अहिले फेरि त्यही क्षेत्रलाई दुवै देशले प्रयोग गर्ने भनेको जिकिर गर्दै उनले नेपालले यसबारेमा आफ्नो दृष्टिकोण दुवै मुलुकसँग राख्नुपर्नेमा जोड दिए। परराष्ट्र विज्ञ जयराज आचार्यले पनि त्यो क्षेत्र विवादित क्षेत्र रहेको बताए। नेपालले पटक पटक त्यसका लागि आवाज उठाए पनि भारत चीनबीच थप सहमति हुनु गलत रहेको उनको भनाइ छ। लिपुलेक, कालापानी, लिम्पियाधुरालाई लिएर उत्पन्न विवादलाई कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्नेमा आचार्यले जोड दिए। उनले भने, हाम्रो कूटनीतिक कमजोरी देखिएको छ। कूटनीति मार्फत तीनवटै देश मिलेर सबैलाई स्वीकार हुने बाटो निकालौं भनी पहल गर्नुपर्ने थियो, तर एउटा चिठीको झटारो हानिदियो र छोडिदियो। त्यस्तो गरेपछि यस्तै हुन्छ। खानेपानी मन्त्री प्रदीप यादवले काठमाडौँवासीलाई 12 महिना मेलम्चीको शुद्ध सफा खानेपानी उपलब्ध गराउने वातावरण तयार गर्न मन्त्रालयले पहल गरिरहेको बताएका छन्। मन्त्रालयका कर्मचारी तथा पदाधिकारीसँग भएको छलफलमा मन्त्री यादवले काठमाडौँ उपत्यकामा 24 घण्टा मेलम्चीको शुद्ध खानेपानी उपलब्ध गराउने गरी काम गर्नुपर्नेमा जोड दिए। नागरिकले महसुस गर्ने गरी काम अगाडि बढाउँ, मन्त्रालयबाट आवश्यक सहयोग र समन्वय हुनेछ, अधुरा कामलाई तीव्र रूपमा सम्पन्न गर्नुपर्छ। उनले भने, काठमाडौँवासीले 12 महिना शुद्ध र सफा खानेपानी पाउनुपर्छ, सोही अनुसार वातावरण तयार गरौँ। मन्त्री यादवले मेलम्चीको खानेपानी काठमाडौँ उपत्यकामा ल्याउने विषयमा सिन्धुपाल्चोकको हेलम्बुवासीका साथै त्यहाँका संघर्ष समिति र मन्त्रालय बीचमा भएको सहमति कार्यान्वयनका लागि आवश्यक पहल गर्न मन्त्रालयका पदाधिकारीलाई निर्देशन दिए। उनले भने, नागरिकका समस्या समाधान गर्नु हाम्रो दायित्व हो। काठमाडौँमा मेलम्चीको पानी ल्याउने समयमा हेलम्बुका नागरिकसँग विगतमा भएका सहमति कार्यान्वयनका लागि आवश्यक पहल गर्नुपर्छ। जनतालाई स्वच्छ सफा पानी वितरण गर्नु मन्त्रालयको पहिलो प्राथमिकता रहेको बताउँदै मन्त्री यादवले यसका लागि मन्त्रालयले योजनाबद्ध रूपमा काम गरिरहेको उल्लेख गरे। साथै आवश्यकता अनुसार सम्बन्धित मन्त्रालय र अन्य सरोकार भएका निकायसँग पनि छलफल गरी काम गरिरहेको उनले बताए। गत असोज 11 गतेदेखि आएको बाढीबाट क्षतिग्रस्त ललितपुरको धोबीघाट फोहोर पानी प्रशोधन केन्द्र यथाशीघ्र सञ्चालनमा ल्याउन मन्त्री यादवले निर्देशन दिए। उनले उपत्यका खानेपानी लिमिटेडको आयोजना कार्यान्वयन निर्देशनालय सहित मातहतका निकायलाई बाढीका कारण क्षति पुगेको उक्त केन्द्र यथाशीघ्र मर्मत गरी सञ्चालनमा ल्याउन निर्देशन दिएका हुन्। उनले भने, खानेपानीका चुहाट भएका पाइप मर्मत गरौं, अत्यावश्यक रूपमा रहेको धोबीघाट फोहोर पानी प्रशोधन केन्द्र यथाशीघ्र सञ्चालनमा ल्याउँ। मन्त्री यादवले खानेपानीको समस्या उत्पन्न भएका ठाउँमा तत्काल जनशक्ति खटाएर समस्या समाधान गर्न मातहतका सबै निकायहरूलाई आग्रह गरे। उनले भने, पानीको समस्याका विषयमा गुनासो आएका ठाउँमा तत्काल थप जनशक्ति परिचालन गरी समस्या समाधान गर्नुहोला। ललितपुरको धोबीघाट स्थित प्रशोधन केन्द्र निर्माण अन्तिम चरणमा पुगेर हस्तान्तरण गर्ने तयारी भएकोमा गत असोज 11 गते आएको बाढीले त्यहाँ रहेका भौतिक संरचना तथा उपकरणमा क्षति पुर्याएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालय PID का प्रशासन प्रमुख राजेन्द्र बहादुर बमले जानकारी दिए। उनले भने, धोबीघाटमा निर्माणाधीन प्रशोधन केन्द्र अन्तिम चरणमा पुगेर हस्तान्तरण गर्ने तयारीमा थियो। असोजमा आएको बाढीले संरचना र उपकरणमा क्षति पुर्याउँदा अहिले समस्या भएको हो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट आंशिक उत्पादन सुरु भएपछि विद्युत वितरणमा केही राहत भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। गएको असोज 12 गतेको पहिरोले क्षति पुर्याएको आयोजना गैरातीदेखि आंशिक रूपमा सञ्चालनमा आएको हो। आयोजनाको 456 मेगावाट क्षमतामध्ये अहिले 120 मेगावाट उत्पादन भइरहेको छ। पुसभरि 125देखि 130 मेगावाटसम्म बिजुली उत्पादन हुने र माघदेखि पूर्ण क्षमतामा सञ्चालनमा आउने नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले बताए। उनका अनुसार बालुवा थेग्र्याउने दुईवटा पोखरीमध्ये एउटाको मर्मत सकिएर सञ्चालनमा ल्याइएको हो। अर्को पनि माघसम्म सञ्चालनमा ल्याउने तयारी छ। दिउँसो पानी थुनेर बिजुलीको माग धेरै हुने समयमा पूर्ण क्षमतामा चलाउन सकिने भएकोले हिउँदको माग व्यवस्थापनका लागि माथिल्लो तामाकोशी महत्त्वपूर्ण रहेको प्राधिकरणका प्रवक्ता घोषले बताए। उनका अनुसार माथिल्लो तामाकोशी आंशिक रूपमा सञ्चालनमा आएसँगै घरायसी उपभोक्ताका लागि लोडसेडिङ गर्नुपर्ने जोखिम हटेको छ। इसाई धर्मावलम्बीहरूले क्रिसमस दिवस मनाएका छन्। अंग्रेजी पात्रो अनुसार हरेक वर्ष 25 डिसेम्बरमा येशू ख्रिस्टको जन्मदिनको खुसियाली मनाउने परम्परा अनुसार इसाई धर्मावलम्बीले बुधबार क्रिसमस धुमधामका साथ मनाएका छन्। 2000 वर्षअघि इजरायलको एरुसलेम अर्थात् 2000 वर्षअघि इजरायलको जेरुसलेम सहरमा कन्या मरियमको कोखबाट येशूको जन्म भएको मानिन्छ। येशूलाई जिसस क्राइस्ट पनि भनिन्छ, जसको अर्थ मुक्तिदाता हुन्छ। येशूलाई इसाईहरूले परमेश्वरको पुत्रको रूपमा विश्वास गर्दछन्।
मानव जातिका लागि उहाँले गर्नुभएको योगदानको सम्झना गर्दै इसाई धर्मावलम्बीले यो उत्सव मनाउने गर्दछन्। येशूको जन्मसँगै इस्वी सम्वत सुरु भएको विश्वास गरिन्छ। क्रिसमस दिवसका अवसरमा सरकारले बुधबार सार्वजनिक बिदा दिएको थियो। क्रिसमस पनि भनिने यस अवसरमा बुधबार देशभरका चर्चहरूमा प्रार्थना लगायत उपहार आदान प्रदान कार्यक्रम गरी येशू ख्रिस्टको सम्झना गरिएको छ। बुधबार काठमाडौँको टोखा धापासीमा रहेको प्रशंसा चर्चमा पनि क्रिसमस कार्यक्रम मनाइएको छ। नेपाल राष्ट्र बैंकले ख वर्गको इजाजत प्राप्त वित्तीय संस्था कर्णाली डेभलपमेन्ट बैंक लिमिटेड नेपालगञ्ज बाँकेलाई समस्याग्रस्त संस्था घोषणा गरेको छ। राष्ट्र बैंक सञ्चालक समितिको बुधबार बसेको बैठकले नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 86 ख बमोजिम उक्त संस्थालाई समस्याग्रस्त संस्था घोषणा गर्ने निर्णय गरेको हो। साथै अर्को व्यवस्था नभएसम्मका लागि ऐनको दफा 86 ग बमोजिम कर्णाली विकास बैंक लिमिटेडको व्यवस्थापन राष्ट्र बैंकले नियन्त्रणमा लिएको छ। उक्त संस्था सञ्चालनका निम्ति बैंक तथा वित्तीय संस्था नियमन विभागका उपनिर्देशक टीकाराम खतिवड़ाको संयोजकत्वमा 3 सदस्यीय व्यवस्थापन समूह गठन गरिएको छ। समूहमा वित्तीय संस्था सुपरिवेक्षण विभागका उपनिर्देशक विष्णु कुमार विश्वकर्मा र कानून महाशाखाका उपनिर्देशक जुगल किशोर कुशवाहालाई सदस्य तोकिएको छ। समूहले बिहिबारदेखि नै उक्त संस्थाको तोकिएको जिम्मेवारी सम्हाल्ने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकको उक्त व्यवस्थापन समूहलाई तोकिएको कार्यादेशसहित नेपाल राष्ट्र बैंक ऐन 2058, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लगायतका प्रचलित कानूनको अधीनमा रही सञ्चालक समिति र संस्थाको विशेष साधारण सभाको समेत काम कर्तव्य र अधिकारको प्रयोग गर्ने अख्तियारी दिएको छ। व्यवस्थापन समूहलाई सर्वसाधारणको हित संरक्षणलाई केन्द्रित गर्दै बचतकर्ताको बचत भुक्तानी र संस्थाको ऋण असुलीलाई प्राथमिकता दिई कार्य गर्ने, संस्थाको सम्पन्न गराउन आवश्यक कार्य गर्ने, संस्थामा भएका वित्तीय अपचलन उप आवश्यक छानबिन गरी कानूनी कारबाहीको प्रक्रिया अगाडि बढाउने लगायतका अख्तियारी प्रदान गरिएको राष्ट्र बैंकले जनाएको छ। सरकारले तीनवटा कार्यविधिलाई एकीकृत गरेर औद्योगिक तथा लगानी प्रवर्धनको सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2081 स्वीकृत गरेको छ। मंसिर 28 गते बसेको मन्त्री परिषद बैठकले सो कार्यविधि स्वीकृत गरेको हो। महिला उद्यमशीलता विकासको सञ्चालन कार्यविधि 2069, लघु घरेलु साना उद्योग विकासको सञ्चालन कार्यविधि 2069 र लघु घरेलु र साना उद्यमी प्रविधि हस्तान्तरण कार्यविधि 2073लाई एकीकृत गर्न उक्त कार्यविधि तयार गरेको उद्योग मन्त्रालयका सहसचिव ध्रुव घिमिरे बताउँछन्। यी तीनै कार्यविधिको काम अब एउटै कार्यविधि मार्फत सम्बोधन हुने सहसचिव घिमिरेले बताए। यो कार्यविधि रुग्ण अवस्थाका उद्योग पुनरुत्थान, महिला उद्यमशीलताको विकास, प्रविधिको विकास, लघु घरेलु तथा साना उद्योग विकास र औद्योगिक प्रवर्धनका लागि ल्याइएको हो। सहसचिव घिमिरेले भने, यो कार्यविधि कार्यान्वयनमा आएपछि देशमा उद्यम व्यवसाय फस्टाउने र रोजगार सिर्जना हुने अपेक्षा छ। यसको प्रमुख उद्देश्य लघु घरेलु साना तथा महिला उद्यमीलाई उद्योग सञ्चालनका लागि सहुलियत कर्जा प्रदान गर्नु रहेको उनको भनाइ छ। काठमाडौँ चोभार स्थित सुक्खा बन्दरगाहबाट 47 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। यस अवधिमा निर्यात भन्ने शून्य रहेको भन्सार विभागले जनाएको छ। भन्सार विभागका अनुसार मंसिरसम्म 6 खर्ब 61 अर्ब रुपियाँ बराबरको वस्तु आयात भएको थियो, जसमध्ये चोभार सुक्खा बन्दरगाहबाट भएको आयात हिस्सा 0.07% हो। हालै सरकारले यो बन्दरगाहमा चिनिया नाकाबाट समेत सामान ल्याउन पाउने गरी खुल्ला गरेको छ। यससँगै यो बन्दरगाहमा चहल पहल बढ्ने देखिएको छ। विभागका अनुसार 28 भन्दा बढी भन्सार बिन्दुबाट वैदेशिक व्यापार भएको छ। यसमध्ये सबैभन्दा धेरै व्यापार वीरगञ्ज भन्सारबाट भएको छ। यस भन्सार बिन्दुबाट 2 खर्ब 18 अर्ब रुपियाँ बराबरको वस्तु आयात भएको छ, जुन कुल आयातको 33% हो। यस भन्सार बिन्दुबाट 19 अर्ब 25 करोड रुपियाँ बराबर वस्तु निर्यात भएको छ, जुन कुल निर्यातको 26.15% हो। रत्न राजमार्गको कोहलपुर सुर्खेत बाङ्गे सिमल 90.75 किलोमिटर सडक स्तरोन्नति हुने भएको छ। यो खण्डले बाँके, बर्दिया र सुर्खेत जिल्ला छोएको छ। सडक विभागले यस राजमार्गको स्तरोन्नति प्रयोजनका लागि वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन वन तथा वातावरण मन्त्रालयमा पेश गरेको छ। प्रस्तावित सडक खण्ड स्तरोन्नतिका लागि सडकको क्षेत्राधिकारभित्र नै आयोजनालाई आवश्यक पर्ने जमिन रहेका कारण थप जग्गा भने अधिग्रहण गर्नु नपर्ने प्रतिवेदनमा उल्लेख छ। यो आयोजनाको कुल लागत 6 अर्ब 50 करोड अनुमान गरिएको छ। सडक 4 वर्षभित्र निर्माण गरिसक्ने लक्ष्य रहेको समेत प्रतिवेदनमा उल्लेख छ। सडकको विद्यमान चौडाइ 5.5 मिटर छ। यसलाई स्तरोन्नति गरी अब 7 मिटर पुर्याइनेछ। स्तरोन्नतिपछि सडक 2 लेन कालोपत्रे बन्नेछ। उक्त सडक खण्डमा विभिन्न स्थानमा भत्कने समस्या समेत रहेको र दुईतर्फी सवारी सञ्चालनमा बाधा उत्पन्न भएसँगै सरकारले यो राजमार्ग स्तरोन्नति गर्ने योजना बनाएको हो। आयोजनाभित्र 38वटा पुल जीर्ण अवस्थामा रहेको र यसलाई आयोजनाले स्तरोन्नति गर्ने भएको छ। यो सडक आयोजनाले कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरलाई लुम्बिनी प्रदेशको व्यापारिक सहर नेपालगञ्ज र अन्य प्रमुख सहरसँग जोड्छ। यस सडक खण्डभित्र बाँके राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र, बाँके राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र र बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्र पनि पर्छ। साथै 76.75 किलोमिटर चुरे क्षेत्र पर्छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोहलपुर चोकबाट सुरु हुने यो राजमार्गको अन्तिम बिन्दु सुर्खेत वीरेन्द्रनगर स्थित बाङ्गे सिमल हो। आयोजना कार्यान्वयनका बेला सामुदायिक वनमा 4348 र राष्ट्रिय निकुञ्जमा 6538 रुख काट्नुपर्ने देखिएको छ। यसरी कुल 10,886 रुख काट्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। सशस्त्र प्रहरी बल नेपालका 4 जिल्लाका एसपीहरू छानबिनमा तानिएका छन्। तराईका 4 फरक जिल्लाका एसपीहरूलाई सशस्त्र हेडक्वार्टर हलचोक तानेर छानबिन सुरु गरिएको छ। छानबिनमा तानिनेहरूमा धनुषाका एसपी दर्शन गिरी, मोरङका एसपी विश्व खड्का, बाराका एसपी सन्तोष बहादुर सिंह र बाँकेका एसपी विमल डाँगी छन्। गिरीलाई गत बिहिबार धनुषाबाट हेडक्वार्टर तानेर छानबिन गरिएको छ। बाँकी 3 एसपीहरू भने गत सोमबार हेडक्वार्टर तानिएका हुन्। उनीहरूमाथि केही बुझ्नुपर्ने भएकाले हेडक्वार्टर झिकाइएको सशस्त्रका प्रवक्ता तथा डीआईजी कुमार नेउपानेले बताए। हेडक्वार्टर झिकाइएको कुरा सत्य हो, उनीहरूमाथि केही बुझ्नुपर्ने भएकाले बुझ्ने काम भइरहेको छ, प्रवक्ता नेउपानेले भने। सशस्त्र प्रहरी उच्च स्रोतका अनुसार धनुषाका एसपी गिरीमाथि केही आर्थिक अनियमितताको आरोपमा उजुरी नै परेको छ। बाँकी 3 जनाको हकमा भने राजस्व गडबडी भन्ने आरोप छ। अघिल्लो महिनाहरूको तुलनामा राजस्वमा कमी आएपछि हेडक्वार्टर तानेर छानबिन गरिएको हो, सशस्त्र प्रहरी उच्च स्रोतले भनेको छ। उनीहरूमाथि छानबिन भइरहेको भन्दै अहिले ती जिल्लाको एसपीको रूपमा कसैलाई पनि पठाइएको छैन। छानबिनपछि निर्दोष देखिए उनीहरूलाई नै फिर्ता गरिने र दोषी देखिए कारवाही गरेर नयाँ एसपीहरू पठाउने हेडक्वार्टरको तयारी छ। सशस्त्र प्रहरी प्रमुख आइजी राजु अर्यालले आर्थिक अनियमिततामा जिरो टोलरेन्स अनुसार कारवाही गरिने सार्वजनिक रूपमा पटक पटक बताउँदै आएका छन्। जस अन्तर्गत सशस्त्र प्रहरी हेडक्वार्टरबाट समेत तराईका जिल्लाहरूमा टोली पठाएर अनुगमन नियमन हुँदै आएको छ। जोरपाटीबाट प्रहरीले 92 लाख रुपियाँ सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रसुवा घर भएका जित बहादुर तामाङ र सङ्खुवा सभा घर भएका सन्तोष खाती र रवि धमला छन्। गैराती उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उनीहरूबाट 92 लाख बरामद गरेको हो। रकमको स्रोतबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानले मंगलबार छिमेकी देश अफगानिस्तानमा गरेको हवाई आक्रमणमा 46 जनाको मृत्यु भएको छ। पाकिस्तानी वायुसेनाका लडाकु विमानले पक्तिका प्रान्तको बर्मल जिल्लामा आक्रमण गरेका छन्। पाकिस्तानी अधिकारीले आक्रमणमा पाकिस्तानी तालिबान टीटीपीको प्रशिक्षण केन्द्र नष्ट गरेको र कैयौं आतंकवादीलाई मारेको दावी गरेका छन्। खामा प्रेसका अनुसार मंगलबार राति पाकिस्तानले गरेको आक्रमणमा महिला र बालबालिका समेत 46 जनाको मृत्यु भएको जनाएको छ। आक्रमणमा लमन गाउँका एकै परिवारका 5 जना मारिएका छन्। गत वर्ष पाकिस्तानले अफगानिस्तानको भूमिमा आक्रमण गरेको थियो। त्यसको 10 महिनापछि फेरि दोस्रो आक्रमण गरेको हो। पाकिस्तानको आक्रमण भएपछि अफगानिस्तानी रक्षा मन्त्रालय भड्किएको छ। अफगान रक्षा मन्त्रालयले उक्त आक्रमणको निन्दा गरेको छ। हवाई आक्रमणमा महिला र बालबालिकालाई समेत निशाना बनाएको भन्दै विरोध गरेको छ। मारिनेमा अधिकांश वजिरिस्तान क्षेत्रका शरणार्थी हुन्। अफगान रक्षा मन्त्रालयले भनेको छ, तालिबान सरकार यो आक्रमणलाई सबै खाले अन्तर्राष्ट्रिय सिद्धान्त विरुद्ध भएको क्रूर र बर्बर आक्रमण मान्छ र यसको कडा भर्सना गर्छ। अफगान रक्षा मन्त्रालयले पाकिस्तानसँग बदला लिने धम्की दिएको छ। उसले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै धम्की दिएको छ। यस किसिमको एकतर्फी आक्रमण समस्याको समाधानको उपाय होइन। पाकिस्तानले यो थाहा पाउन आवश्यक छ। तालिबान सरकार यस्ता कायरतापूर्ण कामको जवाफ दिनेछ। आफ्नो क्षेत्र र भूमिको रक्षा गर्नु हाम्रो अधिकार हो। अफगानिस्तानका लागि पाकिस्तानका विशेष प्रतिनिधि मोहम्मद सादिकले काबुल यात्रा गरेको केही घण्टामै उक्त आक्रमण भएको हो। द्विपक्षीय सम्बन्ध सुदृढ बनाउन भन्दै पाकिस्तानी प्रतिनिधि सादिक मंगलबार तालिबान अधिकारीलाई भेट्न काबुल पुगेका थिए। कजाकिस्तानको अक्ताउ सहरमा बुधबार एउटा यात्रुवाहक विमान दुर्घटना भएको छ। स्थानीय अधिकारीका अनुसार विमानमा 67 जना सवार थिए। विमान दुर्घटनाको कारण अहिलेसम्म खुल्न सकेको छैन। काजाकिस्तानको आपतकालीन मन्त्रालयले अहिले दुर्घटनास्थलमा उद्धार गरिरहेको छ। समाचार एजेन्सी रोइटर्सले रुसी समाचार एजेन्सीहरूलाई उद्धृत गर्दै विमान अजरबैजान एयरलाइन्सको रहेको बताएको छ, जुन बाकुबाट रुसको चेचन्याको गोज्नी जाँदै थियो। तर बाक्लो हुस्सुका कारण उक्त विमानको रुट परिवर्तन गरिएको थियो। अजरबैजान एयरलाइन्सको तर्फबाट भने अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन। दुर्घटनामा सवार 67 जना मध्ये 25 जनाको जीवितै उद्धार गरिएको खबर छ। कजाकस्तानको आपतकालीन मन्त्रालयका अनुसार विमानमा सवार 25 जना यात्रुहरूको जीवितै उद्धार गरिएको र जसमध्ये 22 जनालाई उपचारका लागि अस्पताल लगिएको छ। जहाज अवतरण गर्ने क्रममा विमानमा आगो लागेको बताइएको छ। दुर्घटनामा परेको एम्ब्रेयर 190 विमानमा 62 यात्रु र 5 जना चालक दलका सदस्य थिए। जापान सरकारले आर्थिक वर्ष सन् 2035 सम्ममा 60%ले हरितगृह ग्यास उत्सर्जन कम गर्ने योजनालाई स्वीकृत गरेको छ। वातावरण मन्त्रालय तथा अर्थ, व्यापार तथा उद्योग मन्त्रालयको संयुक्त बैठकमा आर्थिक वर्ष सन् 2040 सम्म 73%ले न्यूनीकरण गर्ने दीर्घकालीन लक्ष्यमा पनि अधिकारी तथा विज्ञहरू सहमत भएको समाचार संस्था एएफपीले जनाएको छ। बैठकमा केही विज्ञहरूले विश्वव्यापी जलवायु लक्ष्य पूरा गर्न अपर्याप्त भनी वर्णन गरिएका लक्ष्य तयारीको अन्तिम चरणमा छन्। यी लक्ष्यहरू फेब्रुअरी सन् 2025 सम्म संयुक्त राष्ट्रसंघमा पेश हुनेछन्। सरकारले आर्थिक वर्ष सन् 2040 का लागि क्षेत्रगत उत्सर्जन न्यूनीकरणको लक्ष्य तय गरेको छ। यसमा आर्थिक वर्ष सन् 2013 को तुलनामा व्यापार क्षेत्रमा 74 देखि 83%, यातायातमा 64 देखि 82% र घर परिवारमा 71 देखि 81% कम गर्ने लक्ष्य समावेश छ। अब पालो खेल खबरको। आईसीसीले च्याम्पियन्स ट्रफी 2025 को खेल तालिका सार्वजनिक गरेको छ। हाइब्रिड मोडलमा हुने प्रतियोगिता फेब्रुअरी 19 देखि मार्च 9 सम्म हुनेछ। प्रतियोगितामा 15 खेल हुनेछन्। दोस्रो सेमी फाइनल र फाइनलका लागि रिजर्भ डे पनि राखिएको छ। प्रतियोगिताको उद्घाटन खेलमा आयोजक पाकिस्तान र न्युजिल्यान्ड प्रतिस्पर्धा गर्नेछन्। उद्घाटन खेल कराचीमा हुनेछ। यसैबीच भारत र पाकिस्तान बीचको खेल फेब्रुअरी 23मा दुबईमा हुनेछ। भारतले आफ्ना सबै खेल दुबईमा खेल्नेछ। सेमी फाइनल पनि दुबईमा हुनेछ। यदि भारत फाइनलमा पुग्यो भने यो खेल पनि दुबईमा हुनेछ। 10 खेल भने पाकिस्तानमा हुनेछन्। समूह एमा भारत, पाकिस्तान, बंगलादेश र न्युजिल्यान्ड तथा समूह बीमा अस्ट्रेलिया, इङ्ल्यान्ड, दक्षिण अफ्रिका र अफगानिस्तान रहेका छन्। र ललित स्मृति एन्फा अन्डर 18 युथ लिगको उपाधि विभागीय टोली नेपाल पुलिस क्लबले जितेको छ। लिगका अन्तिम चरणका खेल बाँकी रहँदा दोस्रो स्थानको एनआरटी भन्दा 7 अङ्क बढी रहेको पुलिस च्याम्पियन बनेको हो। मंगलबार सम्पन्न खेलमा चर्च बोइजलाई 2-1 गोल अन्तरले हराउँदै पुलिस एक खेल अगावै च्याम्पियन बनेको हो। यससँगै पुलिस तेस्रो पटक युथ लिगको च्याम्पियन बन्यो। यसअघि आर्मी र ब्रिगेड बोइजले समान दुई पटक लिग उपाधि जितेका थिए। खेलाडीका रूपमा भोलानाथ सिलवालले पुलिसबाट थुप्रै उपाधि जिते पनि प्रशिक्षकका रूपमा भने उनको यो पहिलो उपाधि हो। प्रतियोगितामा पुलिसले शानदार सुरुवात गरेको थियो, तर साफ अन्डर 19 च्याम्पियनसिप, महिला लिग, दशैं, तिहार र छठ तथा साफ महिला च्याम्पियनसिपका कारण 48 खेलपछि रोकिएको प्रतियोगिता कार्तिक 28 गतेदेखि सुरु भएको थियो। ब्रेकपछि पुलिसले लगातार 3 खेल हार्दै खराब सुरुवात गरेको थियो, तर त्यसपछि कमब्याक गर्दै पुलिस च्याम्पियन बनेको हो। चर्च बोइज विरुद्ध विक्रम गौतमले खेल सुरु भएको 28 सेकेन्डमै पुलिसलाई सुरुवाती अग्रता दिलाएका थिए। 43औं मिनटमा कप्तान सुभाष बमले अर्को गोल गर्दै पुलिसको अग्रता दोब्बर बनाए। दोस्रो हाफको इन्जुरी समयमा निमा पाखरिनले गोल गरे पनि चर्च बोइजलाई पर्याप्त बनेन। जितसँगै शीर्ष स्थानको पुलिसले 21 खेलबाट 48 अङ्क जोडेको छ। पुलिसले लिगको अन्तिम खेल एनआरटीसँग खेल्नेछ। एनआरटीले 41 र सङ्कटाले 39 अङ्क जोडेका छन्। मोरङको विराटनगर सिटी एफसीलाई हराउँदै काठमाडौँको चर्च बोइज युनाइटेड 11औं संस्करणको फाल्गुनन्द गोल्ड कप फुटबलको सेमी फाइनलमा पुगेको छ। फेदी माविको मैदानमा बुधबार भएको तेस्रो क्वार्टर फाइनलमा चर्च बोइजले विराटनगर सिटीलाई 7-1 गोलले हरायो। प्रतियोगिताको चौथो तथा अन्तिम क्वार्टर फाइनलमा आज काठमाडौँको एनआरटी क्लब र सिराहाको सलहेस युवा क्लब खेल्दैछन्। यसअघि मसिन्द्र क्लब र फिदिङ स्पोर्टिङ क्लब फाल्गुनन्द गोल्ड कपको सेमी फाइनलमा पुगेका छन्। गत शनिबारदेखि सुरु भएको प्रतियोगिता यही पुस 15 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको विजेताले 10,00,555 रुपियाँ तथा उपविजेताले 5,00,555 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगितामा ए डिभिजन लिगका 4 क्लब सहित 10वटा टिमको सहभागिता रहेको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले उच्च रक्तचापको औषधि आफू खुसी घटबढ गर्दा के हुन्छ यस सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। उच्च रक्तचापको औषधि सकेसम्म खानु हुँदैन। खान सुरु गरेपछि कुनै हालतमा छोड्नु हुँदैन। यही भ्रमका कारण अधिकांश नेपालीले उच्च रक्तचापको समस्या हुँदा समेत सजिलै औषधि सेवन गरेको पाइँदैन। कतिपयले भने औषधि सेवन गरिहाले पनि आफू खुसी औषधिको मात्रा घटबढ गरेको पाइन्छ। उच्च रक्तचापको औषधिले रक्तचापलाई घटाउँछ। कुनै औषधिले मुटुबाट निस्कने प्रेसरलाई कम गरिदिन्छ, कुनैले रक्त प्रवाह राम्ररी गर्न रक्तनलीलाई लचिलो बनाइदिन्छ, जसले गर्दा रक्तचाप नियन्त्रण हुन्छ। यस्तोमा प्रेसर कम भयो भनेर औषधिको डोज घटबढ गर्न वा छोड्न भने मिल्दैन। कुन अवस्थामा औषधि खानुपर्छ? सामान्यतया रक्तचाप माथिल्लो 160 र तल्लो 110 पुग्यो भने औषधि खानुपर्ने हुन्छ। तल्लो 90 वा 100 र माथिल्लो 140 जति मात्रै भएको छ भने औषधि नै खानुपर्ने बाध्यता हुँदैन। आफ्नो जीवनशैली र खानपानमा सुधार ल्याउँदा हुन्छ। उच्च रक्तचापको औषधि विभिन्न प्रकारका हुन्छन्। बिरामीको अवस्था हेरेर औषधि दिइने भएकाले एउटै परिवारमा दुईजनामा उच्च रक्तचापको समस्या छ भने पनि उनीहरूलाई फरक फरक औषधि दिइन्छ। उच्च रक्तचापको समस्या भएको व्यक्तिलाई कति डोजको औषधि दिने भन्ने कुराको वैज्ञानिक आधार हुन्छ। रक्तचाप कति बढेको छ त्यही आधारमा चिकित्सकले औषधि सिफारिस गरेका हुन्छन्। कसैलाई मोटोपन छ र प्रेसर पनि छ भने त्यस्तो व्यक्तिलाई अलि उच्च डोजको औषधि दिएको हुन्छ। यस्तोमा कसैले औषधिले मेरो प्रेसर कम भयो, अब कम डोजको औषधि खान्छु भनेर आफू खुसी औषधि घटाउँछ भने प्रेसर झन बढ्न सक्छ। गर्मी मौसमको तुलनामा जाडोमा प्रेसर बढ्छ। यस्तोमा प्रेसर जाँच गर्दा बढ्यो, त्यसैले औषधिको डोज बढाउँछु भनेर आफू खुसी औषधिको डोज बढाउनु हुँदैन। चिकित्सकको सल्लाहमा मात्र औषधि बढाउने कि नबढाउने भन्ने कुरा तय गर्नुपर्छ। कहिलेकाहीँ एकपटक दुई पटक प्रेसर जाँच गर्दा कम आयो भनेर प्रेसर कम भयो भनेर औषधि कम गर्ने गरेको पाइन्छ। तर एक दुई पटक जाँच्दा प्रेसर कम भयो भनेर औषधि कम गर्न मिल्दैन।
एक दुई हप्ता लगातार प्रेसर जाँच गर्दा कम आयो भने चिकित्सकले आफै औषधिको डोज कम गरिदिन्छन्। उच्च रक्तचापका धेरै औषधिको खासै साइड इफेक्ट हुँदैन, तर साधारण सुक्खा खोकी लाग्ने, खुट्टा अलिअलि सुनिने लगायतका समस्या पनि देखिन सक्छन्। तर उच्च रक्तचापको कारण हुने जति पनि नराम्रा असर छन् त्यसको तुलनामा औषधिको साइड इफेक्ट न्यून हो। त्यसैले औषधिको साइड इफेक्टसँग डराएर औषधि खान छोड्नु हुँदैन। औषधिको यी सामान्य साइड इफेक्टलाई व्यवस्थापन पनि गर्न सकिन्छ। आफू खुसी औषधि छोड्दा वा घटबढ गर्दा समस्या थपिन्छ। उच्च रक्तचापको औषधि चिकित्सकको परामर्श लिएर मात्र औषधि घटाउन, बढाउन वा छाड्न मिल्छ। आफू खुसी छोड्नु हुँदैन। आफू खुसी औषधि छोड्दा स्ट्रोक, प्यारालाइसिस र हृदयघात भएका धेरै केस छन्। त्यही कारण प्रेसरको औषधि घटबढ गर्न र छाड्न चिकित्सकको परामर्श अनिवार्य हुन्छ। नियमित रूपमा यस्ता औषधिको सेवन नगरेमा वा घटबढ गरेमा स्वास्थ्यमा विभिन्न समस्या निम्तने गर्छ, किनकि उच्च रक्तचाप आफैमा समस्या होइन, तर उच्च रक्तचापको समस्याले मुटु, मृगौला, मस्तिष्कलाई पनि गम्भीर असर पुर्याउन सक्छ। त्यसै उच्च रक्तचापले आँखालाई असर गरी मानिसको भिजन लस हुने वा आँखा नदेख्नेसम्मको समस्या हुने गर्छ। त्यसैले औषधिको सेवन चिकित्सकको सल्लाह बमोजिम नै गर्नुपर्छ। औषधिले विभिन्न स्वास्थ्य जोखिमबाट बचाउँछ। उच्च रक्तचापको औषधिको सेवनले मृगौला बिग्रिनबाट जोगाउन सकिन्छ। जस्तै उच्च रक्तचापले मृगौला, मुटु, मस्तिष्क तथा आँखा लगायत अङ्गलाई लक्षित गर्ने हुँदा त्यस्ता असरबाट बच्न पनि चिकित्सकको सल्लाह तथा निगरानीमा उच्च रक्तचापको औषधि नियमित रूपमा सेवन गर्नुपर्दछ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत उच्च रक्तचापको औषधि आफू खुसी घटबढ गर्दा के हुन्छ यस सम्बन्धी विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।